ख्रीष्ट मेरो निम्ति यस पृथ्वीमा नआएको भए म जिउँदो हुने थिइनँ। मेरो जीवन नै, मेरो अस्तित्व नै मेटिसकेको हुन्थ्यो। तर ख्रीष्टको बलिदानले, उहाँको रगतले मेरो पापलाई क्षमा गर्यो। आज उद्धार पाइकन 32 वर्ष पछाडि म प्रभुको काममा छु अनि प्रभुलाई म महिमा दिन पाइराखेको छु। महिमा प्रभुलाई भएको होस्। आज गुड फ्राइडे हो अनि हामीलाई थाहा छ है, आज चर्चमा हामी प्रभुलाई महिमा दिनको निम्ति जान्छौँ, प्रभु भोजको सेवकाई हुन्छ। तर आज हामीले चर्चलाई बन्द गरेका छौँ। कतिचोटि मान्छेलाई त्यो ढाँचा मन पर्दैन, किनभने चर्च छोड्नु हुँदैन भन्ने कुरालाई म यसको खेलाफमा पनि छुइनँ। तर आज जहाँ 2 या 3 मेरो नाउँमा भेला हुन्छ, त्यहाँनिर येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। समाजका दाजुभाइहरू जब एक ठाउँमा भेला हुन्छ, भजन 133 पुनः हुन्छ नि अभिषेक बग्न थाल्छ। आज हामी एउटा मण्डली मात्र होइन, तर विभिन्न मण्डली मिलिकन प्रभुलाई आराधना गर्ने मौका पाइराखेका छौँ। गुड फ्राइडेकै मेसेज त म बोल्न सक्दिनँ, तर जुन कुरा प्रभुले मलाई भन्नुभएको छ म त्यो कुरालाई म बोल्न आज गइरहेको छु। तर आज म यो कुरा गर्छु, प्रभुले जुन कुरा बोल्नुहुन्छ उहाँको वचन चाहिँ उहाँले त्यसै बोल्नु न हावामा, उहाँले बोलेको कुरा चाहिँ उहाँले पुरा गर्नुहुन्छ। आमेन, आमेन। यो नै एकको एकले भन्छ, आदिमा वचन थियो, वचन परमेश्वरसँग थियो, वचन नै परमेश्वर हुनुहुन्छ, वचन नै परमेश्वर हुनुहुन्छ। उहाँदेखि नि माथि अरू कुरा नै छैन। र आज यो पहिलो सेसनमा नि म उहाँले बोल्नुभएको वचनको कुरालाई चर्चा गर्दैछु कि बाइबलले अगमबानी, बाइबलमा जति कुरा पनि बोले, उहाँले बोल्नु भएको कुरा छ नि, उहाँले हरेक घटनालाई पुरा गर्नुभएको छ। चर्च अब समय आएको छ, उहाँले बोल्नुभएको कुरालाई हेर्ने अनि बुझ्ने समय आएको छ। अनि हामी कुन ठाउँमा जिराखेका छौँ, उहाँले बोल्दै गरेको कुरामा हामी कहाँ आइपुग्यौँ, अब जाँच्ने समय आएको छ। उहाँले यो कुरा भन्नुहुन्छ वचनमा, स्वर्गीय र पृथ्वी टलेर जान्छ तर मेरो वचन टल्दैन। उहाँले भन्नुभयो मेरो वचन टल्दैन, अनि उहाँको वचन टलेन। उहाँले आजको दिनलाई हामी हेऱ्यौँ भनेदेखिलाई गुड फ्राइडे हो, उहाँलेको जीवनमा नि ख्रीष्टलाई नि, ख्रीष्टको निम्ति जुन अगमबानी बोल्यो, यूहन्ना 3:16 यो कुरा भने परमेश्वर संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले एकलौतै पुत्रलाई दिनु, उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। परमेश्वरले नि पुत्रलाई यस पृथ्वीमा पठाउनु भयो, हामीलाई थाहा छ। अनि समयको पूर्णतामा गलाती 4:4 पद अनुसार समयको पूर्णतामा ख्रीष्ट यस संसारमा प्रकट हुनुभयो, या कन्या मरियमबाट उहाँ जन्मनु भयो। अनि उहाँको जीवनमा बोलेको हरेक अगमबानी पुरा हुँदै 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 गए। अनि उहाँले मुक्ति कमाएको मुक्ति चाहिँ नि सजिलो मुक्ति थिएन, उहाँले कमाएको मुक्ति चाहिँ नि त्यस्तो सजिलो होइन। तर उहाँको जीवनमा बोलेको हरेक घटनाहरू चाहिँ नि दुःखमै थियो, चोटमै थियो, तर उहाँको जीवनको निम्ति बोलिएका उहाँको जीवनमा चाहिँ के घटना घट्छ, क्रुसमा जाँदै गर्दाखेरि ती हरेक बोलेका परमेश्वरको अगमवक्ताले बोलेका अगमबानीका कुरा चाहिँ पुरा भए। किन अगमबानी पुरा भए? किन अगमबानीको आत्मा चाहिँ येशू ख्रीष्टको आत्मा चाहिँ अगमबानीको आत्मा हो। प्रकाश 19:10 होइन, प्रकाश 19:10 पल्टाउँदा स्वाट्टै कसैले पढिदियोस् मभन्दा अगाडि पाउनुभयो भने। येशूको साक्षी अगमबानीको आत्मा हो। यहाँनिर हेर्नुहोस् है, येशूको साक्षी चाहिँ अगमबानीको आत्मा हो। प्रकाश 19:10 कुरालाई मैले पढ्दैछु। अनि उहाँको जीवनमा बोलेको अगमबानी सुन्नुहोस्, आज मलाई थाहा छैन कतिजनाले तपाईँले अगमबानी पत्याउनुहुन्छ होला पत्याउनुहुन्न होला, तर आज मान्छेले के अगमबानी बोल्छ त्यो कुराका लागि म बोल्न गएको होइन। तर आज परमेश्वरको वचनले जे अगमबानी गरेको छ, परमेश्वरको वचन चाहिँ पुरा हुँदैछ। यो चाहिँ हामीले तपाईँले मेरो हातमा चाहिँ अहिले नि अगमबानीको पुस्तक हाम्रो हातमा छ। अगमबानी छ हाम्रो जीवनको लागि। यो 66वटा किताबभित्र नि यस्तो अगमबानी छ, जुन अगमबानी चाहिँ नि दिन प्रतिदिन वास्तवमा पुरा हुँदैछ। आमेन। र आज मैले कतिवटा पुरा भइसकेको 12-13वटा घटनालाई म तपाईँको अगाडि चर्चा गर्न चाहन्छु। येशू ख्रीष्टको जीवनमा बोलेको अगमबानीको किताब हामीलाई जब हामी हेर्छौँ भनेदेखिलाई नि जकरिया माइनर प्रफेट हो, सानो अगमवक्ता हो। जकरिया 11:12 यसरी लेखिएको छ। आज तपाईँले कतिजनाले नोट्स बनाउनुहोस्। आज मैले जे प्रचार गर्छु तपाईँले पढ्नु भएन या लेख्नु भएन भने तपाईँले बुझ्नुहुन्न पछाडि। त्यही माथि म छिट्टो बोल्छु। यहाँ अगमबानी छ, म पढ्दैछु। यो अगमबानी चाहिँ के हो भनेदेखिलाई नि, जुन अगमबानी चाहिँ नि येशू ख्रीष्टलाई 30 तोडा चाँदीमा चाहिँ नि बेच्छ भन्ने अगमबानी छ। जकरिया अगमवक्ताले अगमबानी गरे। तब मैले तिनीहरूलाई भने, तिनीहरूलाई असल लागेर मैले मेरो च्याला दियो, होइन भने राख। यसले तिमीहरूले मलाई चाँदीको 30 टुक्रा दिए। यहाँनिर नि जुन अगमबानी नि जकरियाले 11:12 जुन अगमबानी बोलियो, अनि हरेक अगमबानी येशू ख्रीष्टको निम्ति को जीवनमा घट्ने घटनाको निम्ति बोलिएको छ। अनि यो अगमबानी चाहिँ नि यहूदा इस्करियोतको निम्ति बोलेको छ, जसले येशू ख्रीष्टलाई धोका दियो। अनि जुन अगमबानी चाहिँ फेरि मत्तीको 26 अध्यायको 15 अनि 16 यो अगमबानी आइकन पुरा भयो र भने, यदि मैले तिमीलाई हातमा पक्राइदिएँ भने मलाई के दिनुहुन्छ? तिनीहरूले त्यसलाई चाँदीको 30 सिक्का दिए। त्यसै बखतदेखि यहूदाले उहाँलाई पक्राइदिने मौका खोज्न थाले। येशू ख्रीष्टलाई चाँदीको 30 सिक्कामा बिक्री गर्छ भन्ने अगमबानी जुन बोलियो, अनि त्यो चाहिँ नि जकरियाले बोल्दै गर्दा एउटा फ्युचर इभेन्ट थियो, आउने समयको घटना थियो। तर त्यो घटना नि एउटा समय आयो, वचन नि मत्तीको 26 अध्यायमा आउँदाखेरि, 26 अध्यायको 15 अनि 16 आइपुग्दाखेरि यो घटना पुरा भयो। चर्च राम्रो सुन्नुहोस् है, आज म जे कुरा बोल्दैछु वचनदेखि म बाहिर जाँदिनँ। तर कतिजनाको जोसाको सुन्नुभएको होला, जोसाले त यस्तो भन्छ त्यस्तो भन्छ, के भन्छ आज तपाईँले सुन्नुहोस् अनि तपाईँले जज गर्नुहोस्, हामीले ठिक भन्छ या राइट गलत भन्छ। टोला सोध्नुहोस् यो कुरालाई। म आज जे पनि भन्छु वचनबाट, वचनदेखि बाहिर कुरा गर्दैन, परम्पराको कुरा गर्न चाहदिनँ, मान्छेले बनाएको फिलोसफीको कुरा गर्न चाहदिनँ, रीतिथितिको कुरा गर्न चाहदिनँ, परमेश्वरको वचनको। आमेन, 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 आमेन। यस कारण येशू ख्रीष्टले भन्नुभयो, लुसिफर भनेको मानिस रोटीले मात्र होइन, तर परमेश्वरको मुखबाट निक्लेको हरेक वचनले बाँच्छ। शैतान हारेको छ, जित्ने कुरा चाहिँ परमेश्वरको वचन मात्रै हो। वचनले मात्र चर्चलाई जीवन दिँदछ। आमेन, आमेन। यसो अगाडि बढ्दैछु, म दोस्रो अगमबानी पुरा भएको कुरालाई गर्दैछु। त्यही पैसा पाउने जसले 30 तोडा चाँदीमा येशू ख्रीष्टलाई बेचियो, त्यसलाई बोलेको थियो अगमबानी। जकरियाको किताबमा नै 11:13 यो अगमबानी बोलेको थियो। परमप्रभुले मलाई भन्नुभयो, त्यो पैसा कुमालेलाई फ्याँकिदिए, त्यो बहुमूल्य दाम जो तिमीले मेरो निम्ति लगाए। तब मैले चाँदीको 30 टुक्रा लगेर परमप्रभुको भवनको भण्डारमा कुमालेको निम्ति फ्याँकिदिए। जुन जकरियाले नि एउटा यस्तो खालको अगमबानी बोल्दैछ, वचनबाट बोल्दैछ है, म आउने घटनाको निम्ति बोल्दैछ, यहूदा इस्करियोतको निम्ति बोल्दैछ, येशू ख्रीष्टको नि जीवनको मूल्य लगाउने कुरालाई बोल्दैछ। अनि ती घटना नि बोलेको एक एक कुरा बिन्दु पनि नमेटिकन नि वचनमा आइकन नि त्यो कुरा नि पुरा हुन थाल्यो। मत्ती 27 अध्यायको 5 पद अनि 27:7 यसो लेखेको छ, तब चाँदीका ती सिक्का मन्दिरमा फ्याँकेर त्यो गयो र त्यसले झुन्डेर आत्महत्या गर्यो। 27 पदले यसरी भन्छ, मत्ती 27:7 यसरी भन्छ, तिनीहरूले आपसमा सल्लाह गरे, त्यस पैसाले परदेशी दफन गर्ने कुमालीको निम्ति जमिन किने। यहाँनिर नि जकरियामा जुन अगमबानी बोल्यो अनि त्यो अगमबानी नि ठिक ठिक मिल्दैछ। बाइबलको घटना घट्दैछ, बाइबलको वचन पुरा हुँदै रहेछ। हामी भन्छौँ नि वचन पुरा हुन्छ भन्ने कुरालाई आज म चर्चा गर्दैछु। वचन पुरा हुँदैछ। अनि यहाँनिर नि आजभन्दा 2000 वर्ष अगाडि पनि नि यी अगमबानीका कुराहरू पुरा हुँदै थिए र आज तपाईँ मेरो समयमा पनि वचन पुरा हुँदैछ खासमा। आमेन, आमेन। वचन पुरा हुँदैछ।
अनि यो वचन पुरा भयो। अनि वचन पुरा हुँदैछ। म चौथो कुरालाई गर्दैछु। चौथो चाहिँ के छ भनेदेखिलाई नि, चेलाले येशू ख्रीष्टलाई त्यागे। आज नि क्रुसमा येशू ख्रीष्ट झुन्डिनु भयो, तर त्यो चेलाले नि पक्रिँदाखेरि नै त्यागिसकेको। अनि त्यो अगमबानी कहाँ लेखेको थियो भने जकरिया नि 13:7 लेखेको थियो अगमबानी, ए तरवार तेरो गोठालाहरूको विरुद्धमा उठा, नजिकका मानिसहरूको विरुद्धमा जो मेरो सङ्गी हो, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, गोठालालाई हिर्का र भेडाहरू तितर बितर हुनेछ र मेरो हात ससनाहरूको विरुद्धमा म उठाउनेछु। जुन कुरा जकरिया 13:7 नि चेलाले छोड्छ भन्ने अगमबानी बोले, मत्ती 26:56 पदमा यही अगमबानी पुरा भयो। मत्ती 26 अध्यायको 56 पद, तपाईँको आफ्नो बाइबल हेर्नुहोस् है, मैले ढाँट्दैछु कि न, फेरि पढ्नुहोस् त्यहाँनिर के लेखेको छ भनेदेखिलाई नि, तर अगमवक्ताहरू धर्मशास्त्र पुरा हुन् भनेर यी सबै हुन आएका हुन्थे। सबै चेलाले उहाँलाई छोडेर भागे। तर अगमवक्ता र धर्मशास्त्रहरू पुरा हुन् भनिकन यी सबै कुरा हुन आएका हुन्। अगमवक्ता र धर्मशास्त्र चाहिँ कुन चाहिँ पुरा भएको त? जकरिया 13:7, चेलाले छोड्छ, गोठालोमाथि प्रहार हुन्छ, भेडाहरू तितर बितर हुन्छ भनेको जस्तै जब येशू ख्रीष्टलाई गेत्समनीको बगैँचामा पक्रियो त्यति बेला नि चेलाहरू तितर बितर भयो। पत्रुस, म तपाईँसँग मर्छु भने पत्रुस भागेर गयो। अरूले त्यागे पनि म तपाईँलाई त्याग्दिनँ भनेर त्यागे। बोलेको घटनाहरू के हुँदैछ? पुरा हुँदैछ। आमेन, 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 आमेन। येशू ख्रीष्टको अगाडि नि दोष लगाउने, झुटो दोष लगाउने मान्छेहरू उभे, झुटो गवाईहरू उभे। भजन सङ्ग्रह 35:11 यसो लेखेको छ, निर्दय साक्षीहरू अघि आउँछन्, मैले जान्दै नजानेका कुरा तिनीहरू मलाई सोध्छन्। भजनको गायकले अगमबानी गर्दैछ। भजनदेखि ल्याएर नि मत्तीको किताबको बिचमा 1000 वर्षको नि ग्याप छ। कति लामो समय हो। तर नि 1000 वर्ष अगाडि अगमवक्ता दाउदले बोलेको अगमबानी अब पुरा हुँदैछ, अब पुरा हुँदैछ। बाइबल ल्याउनु भएको छ? बाइबल ल्याउनु भएको छ? लेख्दै हुनुहुन्छ? जवानहरूलाई म इन्करेज गर्छु, लेख्नु छोराछोरीहरू। 9 इयर्स सन्डे स्कुलकोले बाइबल ल्यायो? ल्याएछ, गुड। यता त सन्डे स्कुल वर्सिप लिडरहरू छ। मलाई पुलुक पुलुक हेरे यिनीहरूले यत्रो आँखाले ल्यायो, गुड। भजन 35:11 कहाँ पुरा भयो? मत्ती 26 अध्यायको 59देखि नि 61सम्म, 59 to 61 भर्समा, मैथ्यू च्याप्टर 26, 26 अध्यायको नि 59 to 61 यहाँनिर यसो लेखेको छ। जब मुख्य पुजारीहरू जम्मै महासभाले येशूलाई मृत्युदण्ड दिनलाई उहाँको विरुद्धमा झुटो गवाही खोज्न लागे। धेरै झुटो गवाही दिनेहरू आए, तर तिनीहरूले कुनै प्रमाण पाएनन्। आखिरी दुईजना अघि आएर भने, यस मानिसले म परमेश्वरको मन्दिर भत्काएर 3 दिनमा यसलाई निर्माण गर्न सक्छु भन्यो। झुटो गवाही आउँछ। येशू ख्रीष्टलाई को जीवनमा नि झुटो गवाही लिएर आउँछ। सुन्नुहोस् है, प्रभु निर्दोष हुनुहुन्थ्यो, तर प्रभुलाई मार्नका निम्ति नि झुटो गवाही आए। अगमबानी पुरा हुँदैछ, अगमबानी पुरा हुँदैछ, अगमबानी पुरा हुँदैछ, अगमबानी पुरा हुँदैछ। दोष लगाउनेहरू नि खडा हुँदैछ। सुन्नुहोस्, दोष लगाउनेहरू खडा हुँदैछ, अगमबानी भट्टाभट पुरा हुँदैछ। येशू ख्रीष्टलाई नि के गरे? दोष लगाए। 35:11 भजन सङ्ग्रह नि पुरा भयो, किनभने येशू ख्रीष्टको अगाडि नि आइकन उहाँको चरित्रको दोष लगाउन सकेन, कुनै कुराको दोष लगाउन सकेन। तर येशू ख्रीष्टलाई दुईजना चाहिँ नि हायर गरेका झुटो साक्षीहरू अगाडि आइकन के भन्दैछ? मैले सुनेको यसले चाहिँ मन्दिरलाई भत्काएर 3 दिनमा येशू ख्रीष्टले आफ्नो शरीरको विषयमा अगमबानी बोल्नु भएको थियो, तर बुझेन। तर के गरे उनीहरूले? झुटो गवाहीले ल्याइकन अगाडि येशू ख्रीष्टलाई दोषी ठहरायो।
आज म प्रोफेसीको कुरा टु the point बोल्दैछु, बेसी केही नभनिकन तपाईँले बुझ्नुहुन्छ, त्यसको कन्क्लुजनमा म आउन चाहन्छु। छैटौँ बुँदामा येशू ख्रीष्ट झुटो गवाई येशू ख्रीष्टलाई दियो, तर येशू ख्रीष्ट झगडा पर्नु भएन। पर्नुभयो? पर्नु भएन। उहाँले एक्सप्लेन गर्नुभयो म राइट छु भनिकन गर्नु भएन। उहाँ दरिलो उभिनु भयो। अनि उहाँ जब उभिनु भयो नि, उहाँ नि चुपचाप उभिनु भयो। दोस्याउनेको अगाडि नि उहाँ चुपचाप बस्नुभयो। दोस्याइराखेको छ येशू ख्रीष्टलाई, झुटो गवाई दिइराखेको छ। त्यो येशू ख्रीष्टको जीवनबाट आश्चर्य कर्म भएको, त्यो येशू ख्रीष्टको जीवनबाट नि अचम्मको कुराहरू भएको, अन्धाले बर्तिमायले देख्न थालेको, लाजरस बौराइ उठेको, याइरसको छोरी बौराइ उठेको, विधवाको छोरा बौराइ उठेको, 5000 जनाले 4000 जनाले आश्चर्य कर्म रीतिले रोटी र खाएको। कुप्री 18 वर्षको कुप्री दिदी सिधा भएको मन्दिरमा, बेथेस्दाको कुवामा 38 वर्षको कुजो मान्छे हिँड्ने भएको। प्रभुले शक्तिशाली कुरालाई गर्दै हुनुहुन्छ, प्रभुले आश्चर्य कर्म गर्दै हुनुहुन्छ, प्रभुले सामर्थ्यका कुरालाई गर्दै हुनुहुन्छ। तर एउटा टाइम आयो मेरो प्रियहरू, ती कुरा गर्दा गर्दै पनि प्रभु नि दोष लगाउनेका सामु प्रभु चुपचाप बस्नुभयो। नबिर्सिनुहोस्, म कमजोर भएर चुप लाएर बस्नु भएको होइन। नबिर्सिनुहोस् यो कुरा। उहाँले गर्नै नसक्ने येशू ख्रीष्ट हुनुहुन्न थियो। मैले अघि नै भने उहाँ शक्तिशाली, उदेको युक्ति निकाल्ने येशू ख्रीष्ट हुनुहुन्छ। तर उहाँ नि वचन पुरा हुन दिनका निम्ति चुपचाप बस्नुभयो। अगमबानी पुरा हुन दिँदै हुनुहुन्छ उहाँले। उहाँले चुप लगाउन सक्नुहुन्छ त्यो व्यक्तिलाई, तर उहाँ नि चुपचाप बस्दै हुनुहुन्छ। यसै 53 को साथ अगमबानी पुरा यहाँनिर हुन आँटेको थियो। यहाँनिर के लेखेको छ भनेदेखि ऊ थिचोमिचोमा पर्यो र उसलाई कष्ट पर्यो, तापनि उसले आफ्नो मुख खोलेन। मारिनेर लगेको थुमा जस्तै ऊ डोरिएर लगियो। आफ्नो ऊन कत्रनीको सामु भेडा मौन भए चाहिँ उसले पनि आफ्नो मुख खोलेन। यशायाले अगमबानी गर्दैछ। अघि जकरियाको अगमबानी पढ्यौँ, त्यहाँदेखि हामीले अघि दाउद, त्यहाँदेखि सेकेन्डमा हामी दाउदको अगमबानी पढ्यौँ। अब यशाया अगमवक्ता मेजर प्रफेट हो, यशायाले अगमबानी गर्दैछ। हामी यशाया 53 यति बेसी कोट गर्छौँ, प्रार्थना गर्दाखेरि बोल्दाखेरि पनि। 53 को 7 पदले जे कुरा भन्यो त्यही कुरा मत्तीको 27 अध्यायको नि 12 अनि 14 आइकन यो घटना नि पुरा भयो। बाइबलमा के पुरा भयो भनेदेखिलाई नि, अनि मुख्य पुजारीहरू धर्मगुरुहरूले उहाँमाथि दोष लगाए, तर उहाँले केही जवाब दिनु भएन। तब पिलातसले उहाँलाई भने, तिम्रो विरुद्धमा तिनीहरूले अनेक कुराहरूको गवाही दिँदैछन्, कि तिमी सुन्दैनौ? तर उहाँले तिनीहरूलाई एउटै अभियोगको पनि जवाब दिनु भएन। हाकिम पनि यस कुरामा साह्रै छक्कै परे। ऊन कत्रनीको सामु भेडो लाटो भए झैँ उहाँलाई कष्ट पर्दाखेरि उहाँ लाटो हुन्छ भनेर जुन अगमबानी बोलेको थियो, येशू ख्रीष्टलाई दोष लगायो मुख्य पुजारीहरूले। पिलातसको सामुने दोष लगाउँदैछ, नाना तरिको भनेको छ, ऊ यहुदीहरूको राजा भन्यो, ऊ त मारिनै पर्छ। पिलातसले बरु छोड्ने इच्छा गरिरहेको छ, तर धर्मगुरुहरूले भन्दैछ मार्नुपर्छ, मारिनुपर्छ, मारिनुपर्छ। पिलातसले यसको पछाडि के पनि गर्दैछ भनेदेखिलाई नि, यो निर्दोष मानिसको दोष मलाई नलागोस् भन्ने हात धोएको छ। तर त्यति बेला इजरायलीले के भन्यो भन्नुहोस् त, यसको रगतको दोष चाहिँ हामी माथि, हाम्रो पुस्तामाथि लागोस्। अनि त्यो रगतको दोष चाहिँ कस्तो भयङ्कर लाग्यो भन्नुहोस् त। हजुर, त्यो बोलेको नि, त्यो अगमबानी पनि नि मान्छेले बोलेको त्यो दिनको घटना पुरा भयो। फर्स्ट वर्ल्ड वार र सेकेन्ड वर्ल्ड वारको बिचमा नि 70 लाख इजरायलीहरूलाई मारे नाजिसहरूले, 70 लाख। इजरायलमा एउटा होलोकस्ट म्युजियम छ, म इजरायलमा गइबस्छु अनि म त्यहाँनिर गएको। आमामामामा। त्यहाँनिर जब नि प्रोजेक्टरमा फिल्म लागिरहेको हुन्छ त्यस जमानाको। साइबेरियामा लगेर जाने ट्रेनको एउटा बोगी पनि छ त्यहाँनिर, एक पार्ट। कुन चाहिँ ट्रेनमा चाहिँ लगेर गएको थियो उनीहरूलाई, भेडा बाख्रालाई खाँदेको जस्तै। अनि कति इजरायलीहरू मरे भन्नुहोस् त त्यति समयमा? 70 लाख इजरायली मरे। सेकेन्ड वर्ल्ड वारको टाइममा नि उनीहरूले स्वतन्त्र पाए, तर त्यति बेला ढिलो भइसकेको थियो। जुन टाइम पिलातसले छोड्ने बेलामा नि इजरायलीले बोलेको थियो, बोलेको थियो, बोलेको थियो, बोलेको थियो। त्यसले गर्दाखेरि नि हामीले हावामा बोल्नु हुँदैन, हामीले हावामा बोल्नु हुँदैन, हामीले हावामा बोल्नु हुँदैन। त्यो दिन इजरायलीले गलत कुरा बोल्यो, हरेक बोलेको कुरा सब पुरा हुन्छ। यहाँनिर बोलेको अगमबानी पुरा हुँदैछ। यसै 53:7 छ नि, मत्ती 27:12-14 आइकन पुरा हुँदैछ। तर त्यही बिचमा एउटा अगमबानी पनि पुरा हुँदैछ। त्यो चाहिँ इजरायलीहरूले बोलेको थियो। येशू ख्रीष्टको रगतको दोष लागोस्। इजरायलीहरू नि झन्डै 70 भयो। स्पेनको रानीले पनि इजरायलीहरूलाई खेदाइदिएको सायद 1492 होला, मैले त्यो डेट बिर्सिनँ भने। स्पेनबाट निकालेको त्यति बेला पनि, त्यति बेला अमेरिकामा कोलम्बस गइकन, कोलम्बस वास्तवमा नि हामी इतिहासमा पढ्छौँ, तर क्रिस्चियन रहेछ, एक्सप्लोरर। अनि उसले अमेरिकालाई भेटायो। अनि अमेरिकामा नि क्रिस्चियनहरूलाई उसले सार्यो। 3 महिनाको कि 6 महिनाको डेट मागेको थियो। तर त्यति बेला पनि धेरै यहुदीहरू मर्न पर्यो। हिटलरले त झन् स्वत नै पारिदियो। किन? इजरायलीले बोलेको थियो नि त झुटो कुरालाई। याद राख्नु सर्च, हामी झुटो कुरामा साथ दियौँ र हावामा बोल्यौँ भनेदेखिलाई ती कुरा पनि हाम्रो घटना घरानामा त्यो घटना पनि घट्न सक्छ। म सातौँ बुँदामा आइपुग्दैछु। सातौँ अगमबानी पुरा भएको कुरालाई चर्चा गर्दैछु। येशू ख्रीष्ट कुटियो, चोट पारियो। यशैया 50:6, यशैया 50:6। अलिकति मैले मात्रै भन्दा मजा आउँदैन कि तलबाट पनि पढिदिरहेछ आमा दिदी बहिनीले, एकजनाले जोडले। यशैया 50:6।
मैले मेरो पीठ पिट्नेहरूलाई दाह्री लुछ्नेहरूलाई मेरा गाला फर्काइदिएँ।
अ अ अ
अपमानित हुन र घिनलाग्दोबाट मैले मेरो मुख लुकाइनँ।
यहाँनिर नि कुन चाहिँ भर्सन हो छोरी त्यो? बिएसआई हो। ओके, मैले चाहिँ नेपालको बाइबल पढ्दैछु, माफ गर्नुहोस्, त्यसले गर्दा कतिजना तपाईँले अलिकति डिफ्रेन्ट भेट्दै। म एनएनआरबी भर्सन चलाउँदैछु अहिले, सो म त्यही भर्सनलाई पढ्दैछु। यहाँ मेरो बाइबलले यसो लेखेको छ, छोरीले पढेको सेम हो। मैले मेरो पीठ मलाई पिट्नेहरूलाई र मेरो दारी लुच्नेहरूलाई मेरो गाला फर्काइदिए। ठट्टा र थुकाइबाट मैले मेरो मुख लुकाइन। यशैया अगमवक्ताले येशू ख्रीष्टको कुटाइको विषयमा अगमबानी गरिराखेका छ, जुन अगमबानी चाहिँ आजको दिन पुरा भएको हो। अनि मत्तीको किताब 26 नि 67 पदमा हामी हेऱ्यौँ भनेदेखिलाई नि त्यो अगमबानी पुरा भयो। उहाँलाई क्रुसमा लानुभन्दा अगाडि गेत्समनीको बगैँचामा तब तिनीहरूले उहाँको मुखमा थुकेर उहाँलाई मुक्का लगाए, कसै कसैले यसो भन्दै थप्पड लगाए, उहाँलाई नि मुक्का लगायो परमेश्वरको पुत्रलाई। अब कोही पनि बाहिर नजानुहोस् ल, के तपाईँ पस्न साह्रो पर्छ, मलाई थाहा छ। हुन्छ, thank you. यशैया 55:6, ए यशैया 50:6 नि, मत्तीको 26 नि 67 67मा आइकन के भयो? पुरा भयो। येशू ख्रीष्टलाई मुक्का लगायो, घुसीले हिर्कायो, थुक्यो, दारीलाई नि लुस्यो, थप्पड हिर्कायो, तर प्रभुले सहनु भयो। अगमबानी पुरा हुँदैछ, पुरा हुँदैछ, पुरा हुँदैछ, पुरा हुँदैछ, पुरा हुँदैछ। चर्च हेर्नुहोस् है, मैले हावामा भनेको हुन सक्छु। तपाईँको बाइबलमा पाउनुभयो? पाउनुभयो? प्रमाणित हो यो कुरा। तपाईँले प्रमाणित कुरालाई हेर्नुपर्ने हुन्छ।
यो अगमबानी पुरा भयो। अब हात अनि खुट्टामा काँटी ठोकिन्छ भन्ने अगमबानी थियो। भजन 22:16 कुकुरहरू मेरो चारैपट्टि छन्, कुकर्मीहरूको समूहले मलाई घेरेका छ, तिनीहरूले मेरो हात र मेरो खुट्टा छेडेका छन्। पाउनुभयो? 22:16, भजन 22:16, दाउद अगमवक्ताले अगमबानी गरेको। हात खुट्टा नि काँटीले नि घेर्छ, येशूको विरोधीहरू वरिपरि रहन्छ भन्ने अगमबानी गरेको छ, क्रुसको वरिपरि। अनि त्यही अगमबानी चाहिँ नि लुकाको किताब 23:33 आइकन पुरा भयो। 23:33, जब तिनीहरू खप्परे भन्ने ठाउँमा आए तब त्यहाँ तिनीहरूले उहाँलाई क्रुसमा टाँगे र ती अपराधीहरूमध्ये एकजना दाहिने र अर्को देब्रेपट्टि टाँगे र उहाँलाई काँटीले ठोकियो। क्रुसमा झुन्डाउँदाखेरि उहाँलाई नि हात र खुट्टा घोचे घोचेन भन्नुहोस् त। हजुर, मैले डल्लै पढिनँ किनभने मलाई टाइम छैन, तपाईँलाई थाहा छ यो अगमबानी पुरा भएको हो भनिकन। येशू ख्रीष्टलाई अगमबानी गरेको थियो दुईजना चोरसँग झुन्डाइन्छ भन्ने कुरालाई। यशैया 53:12, यशैया 53:12 म नौौँ अगमबानी पुरा भएको कुरालाई बोल्दैछु। 53:12, यसकारण मानवहरूसँग नै उसलाई पनि म एक भाग दिनेछु र उसले लुटको माल सामर्थ्यहरूसित बाँड्नेछ, किनभने उसले आफ्नो जीवन मृत्युमा खन्यायो र ऊ अपराधीहरूको गन्तीमा गनियो, किनकि उसले धेरैका पाप बोक्यो, उसले अपराधीहरूको निम्ति मध्यस्थ गर्यो। कसको विषयमा अगमबानी बोलेको? येशू ख्रीष्टको निम्ति। अनि त्यही अगमबानी नि मत्ती 27:38 पदमा आइकन पुरा भयो। उहाँसँगै दुईजना डाकु क्रुसमा झुन्डाइएका थिए, एउटा उहाँको दाहिनेपट्टि र अर्को उहाँको देब्रेपट्टि। अनि अझै थपेर भनिदिन्छु, मुनि पढ्ने समय छैन। त्यति बेला नै के भनेको छ? अर्कोले भन्छ, तिमी परमेश्वरको पुत्र हो भनेदेखिलाई तिमी आफूलाई पनि बचाऊ र मलाई पनि बचाऊ। उसले के भन्छ? अर्को चोरले के भन्दैछ फेरि? ओ साथी, तिमीलाई थाहा छैन, हामी त उचित दण्ड भोगिराखेका छौँ, तर ऊ चाहिँ निर्दोष छ। येशू ख्रीष्ट तपाईँ आफ्नो राज्यमा फर्किए आउँदाखेरि मलाई पनि सम्झनुहोस्। येशू ख्रीष्टले के भन्यो भन्नुहोस् त? तिमी आज नै तिमी मसित स्वर्गलोकमा हुन्छौ। आमेन। बोलेको अगमबानी पुरा भयो। आज क्रुसको एउटा वाक्यमा यो पनि थियो। आजको दिन प्रभुले बोल्नु भएको हो खप्परे भन्ने ठाउँमा। आज पनि इजरायलमा नि त्यहाँनिर क्रुस झुन्डाकोमा डोप नै छ। त्यसैको मुनि नि खाली रित्तो चिहान छ, युसुफले बनाएको, त्यहाँ जाइरहँदिनँ। येशूको लुगा नि लुट्यो र आपसमा बाँड्यो। यो अगमबानी थियो। भजन 22:18 यो अगमबानी लेखेको थियो, तिनीले मेरो वस्त्र आपसमा बाँड्छन् र मेरो पोसाकको निम्ति तिनीले चिट्ठा हाल्छन्। बाइबलको अगमबानीले हेर्नुहोस् है, भजन 22:18 यो अगमबानी थियो। यूहन्नाको नि 19:23 र 24 नि यो अगमबानी पुरा भयो। जब सिपाहीहरूले येशूलाई क्रुसमा टाँगे तब तिनीहरूले उहाँको वस्त्र लिएर प्रत्येक सिपाहीलाई एक एक भाग हुने गरी चार भाग गरे। उहाँको बाहिरी वस्त्र पनि लिए र त्यो वस्त्र चाहिँ सिउन नभएको माथिदेखि तलसम्म बुनेको सङ्लो थियो। यसकारण तिनीहरूले आपसमा भने, यो चाहिँ नच्यातौँ, तर यो कसको हुने हो भनी चिट्ठा हालौँ, धर्मशास्त्र पुरा होस् भनेर नि यो भएको थियो। तिनीहरूले मेरो वस्त्र आफू आफूमा बाँडेर बाहिरी वस्त्र चाहिँ चिट्ठा हाले। 22:18 भजन चाहिँ नि यूहन्नाको 19:24 आइकन के भयो? पुरा भयो। पुरा भयो। एकछिन है, यो अगमबानी बोलाएर आज म गहिरो कुरामा जानु आँटेको छु। यदि मैले त्यो कुरा मात्रै भनेर तपाईँलाई भन्नुहुन्छ हावा हुँदैन सिल्वानस, यो चाहिँ मैले सिँढी बनाउँदैछु। किन बाइबलमा यो अगमबानी पुरा भयो भने त्यो अगमबानी पनि पुरा हुन्छ। आमेन, आमेन। अब नि म 11औं अगमबानी पुरा भएको छ। एक दुईवटा भन्यो भने त झुक्कुलमा हुनसक्छ, एक दर्जनै भन्यो भने त कुरा बुझ्छ होला नि त, होइन? एक दर्जनै भनिदियो भनेको मैले। भजन 69:21 एउटा अगमबानी छ, येशू ख्रीष्टलाई नि भिनेगर खुवाएको। यहाँ हेर्नुहोस् है त, 69:21 साम यसो लेखेको छ, तिनीहरूले मेरो खानामा पित्त मिलाए र मेरो तिर्खामा तिनीहरूले मलाई सिरका दिए। भिनेगर। यो अगमबानी कहाँ पुरा भयो भन्नुहोस् त? मत्ती 27:34। तब तिनीहरूले उहाँलाई पित्त मिसाएका दाखमत पिउन दिए, तर उहाँले चाखेर त्यो पिउन चाहनु भएन। येशू ख्रीष्टलाई नि आजको दिन चाहिँ नि यस्तो तितो कुट्टै खाएको मान्छेलाई नि अमिलो कुराले कस्तो हुन्छ तपाईँलाई याद छ? हात काटेको बेलामा निम्बुको झोल परोस् त कस्तो हुन्छ? बोल्छ बोल्दैन भन्नुहोस् त। तर प्रभुलाई त्यस्तो काटेको, अगाडि 39 कोर्रा खाएको, कुटेर घाउै घाउ छ, तर पनि येशू ख्रीष्टलाई पानीको सट्टा के खुवाउँदैछ? सिरका दिँदैछ। प्रभुले मुक्ति नि सजिलो कमाएको होइन। अझ नि सजिलो छ मुक्ति। आज हामी हाँसिरहेका छौँ। अब नि हिजो अस्ति पाम सन्डे खजुरका पात हल्लाएर नानीहरू नाच्यो, गधा जस्तै हुनुपर्छ भन्ने शिक्षा आयो, नम्र हुनुपर्छ। कस्तो सजिलो त्यो कुरा हो क्या भन्नुहोस् त। हामी पनि येशू ख्रीष्टको गधा हौँ, हामी पनि येशू ख्रीष्टको लागि बोकेर हिँडौँ। आजकल त कुन कुन शिक्षा आउँछ, म त उयो आउँदाखेरि मलाई थाहा भइहाल्छ। किन भन्नुहोस् त, मैले अघि नै भने नि 32 वर्ष भयो चर्च गएको। आज कुन चाहिँ शिक्षा आउँछ अहिले भन्नु सक्छु म। मैले भने नि आज कतिजना क्रुसको नि 7वटा वाक्य, प्रभु रुनुभयो, प्रभु रुनुभयो, सबै कुरा सिद्धियो भन्नुभयो। नहाँस्नुहोस् है, प्रभुले भन्नुभएको कुरा हो यो, यो ठट्टाको कुरा नै छैन। तर हामी त नि आज त्यो भन्छौँ, आज रुन्छ, आज त गीत पनि के गाउँछ भन्नुहोस् त, त्यो पनि गेस गरेर भन्छु म। मेरो चर्चमा हो भने चाहिँ मलाई थाहा छ, मेरो आफ्नै चर्चको कुरा गर्छु। भुल्ने छैन त्यो दृश्य, हिम्सबाट सबैजना रुन्छ। प्रभुले कुट्टै खाएको गीत छ नि त। तर नि त्यो रुने नि चर्चको दैलोदेखि बाहिर नि अर्को अनुहार देख्छु। मेरो अनुभव, मैले तपाईँलाई दोष लाउनु छैन। त्यो भित्र रुने नि, प्रभु भोज खाँदाखेरि गुवा गुवा रुने नि, दैलोदेखि बाहिरमा अर्कै मान्छे देख्छु। भित्र भिन्दै हुन्छ, बाहिर भिन्दै छ। मलाई नि जमाना लाग्यो यो कुरा बुझ्नुको लागि, यो दोहोरो चरित्र चाहिँ कसरी हो प्रभु भन्ने कुरालाई। तर आज म बुझ्न सक्छु यो कुरालाई। हामी कस्तो नाटक गर्न जान्दछौँ, हामी कस्तो नाटक गर्ने मान्छे हो। तर यहाँ हेर्नुहोस् त, मुक्ति त नाटक गरेन त प्रभुले। प्रभुको जीवनको अगमबानी पुरा हुनु चाहिँ नि नाटक थिएन, तर त्यो चाहिँ कष्टमय थियो, त्यो चाहिँ कष्टमय थियो, पेनफुल थियो। अघि हरेक अगमबानीलाई मैले पढ्दै गएँ, त्यो चाहिँ पेनफुल थियो। तर प्रभुले नि हाँसी हाँसिकन नि त्यो कुरा सहनुभयो। कसको लागि? ख्रीष्टको लागि होइन, तपाईँ नि मेरो लागि। आमेन, आमेन। किनभने 3:16 पुरा भयो त। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले एकलौते पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस् तर अनन्त जीवन पाओस्। त्यो अनन्त जीवनको लागि नि प्रभुले दाम तिरेको चर्च। तर अनन्त जीवन त हामीले ठट्टा गरिरहेका छौँ।
अनन्त जीवन त हामीले घुरेनमा राखेको जस्तो गरिराखेको छौँ। अनन्त जीवन त नि हामीले दिलाकी गरिराखेका छौँ। होइन, यो अगमबानी पुरा हुँदाखेरि पेनफुल छ। अहिले म फर्केर आउँला, तर मेरो यो बोल्ने अगमबानीको कुरालाई म पुरा गर्न चाहन्छु। उहाँलाई त्यागियो, उहाँ रुनु भयो क्रुसमा। आज रुनु भएको प्रभु पेनफुल थियो नि यो गुड फ्राइडे त पेनफुल थियो। मैले गुड फ्राइडेको इतिहासलाई हेर्दै थिएँ। वास्तवमा बाइबलमा गुड फ्राइडे त छैन, तर खासमा चाहिँ ओरिजिन चाहिँ गड्स फ्राइडे रहेछ खासमा चाहिँ। अब यो त यस्तो म कन्ट्रोभर्सीमा चाहिँ पर्न चाहदिनँ। अहिले हामी जोसोसँग त्यही छ। अहिले हामी फिस्टको कुरा गर्दैछौँ नि, तपाईँलाई थाहा छ हजुर? अनि हामीलाई नि तकमा दिएको छ मेडल, झुटो शिक्षक भनिकन। कुरा बुझेको छैन अहिले। यदि यो फिस्टलाई, चाडलाई बुझ्यो भनेको चाहिँ नि चाडबाट मनाऊ भनेको होइन नि, हामी कुन चाहिँ समयमा पस्दैछौँ भन्ने कुरा थियो। अहिले पासओभरको टाइम हो, हामी मनाउँदैछौँ त चाड खासमा। आज गुड फ्राइडे मनायो त अन्त। अब आइतबार के हो भन्नुहोस् त? इस्टर हो। मलाई बाइबलको एउटा पद इस्टर लेखेको देखाइदिनुहोस् त। बाइबलमा इस्टर छ? कसले भन्यो भन्नुहोस् त? हाम्रो बाजे बराजुले, बाजे बराजुले इस्टर सन्डे हो, इस्टर आइज न। अनि हामी आयौँ, किन बाजेले उहिले त्यही सिकाएको नि त। तर म आज तपाईँलाई भन्छु, बाजेले गलत सिकेको थियो, नातिले सही थाहा पायो भने चाहिँ करेक्सन ल्याउन जरुरी छ। आमेन। कि बाजेको नै भन्नु मान्नुहुने? रेजरेक्सन सन्डे, बौरो उठाएको आइतबार, पुनरुत्थानको नि आइतबार, सही शब्द हो। आजकल हामीले करेक्सन ल्याउँदैछ कि पास्टर बर साह्रो रिसाउनु भयो। आदर गर्छु पास्टर बर, सुधार ल्याउन चाहेको, बिगार होइन, बिगार होइन है। हामी सही कुरालाई सिक्नुपर्छ। हामी नेपाली जाति, हाम्रो बाजेले सिकायो, उहिलेको चलिआएको, अन्त उहिले त हामी देउसिन खेल्थ्यो त अन्त, अनि त्यो त हामीले सुधार्यो त अन्त, उहिले त हामी भैलो नै खेल्थ्यौँ, अनि त्यो त नखेल्नु पर्ने छ, जाने नि हामीले, होइन र? जाने त हामीले। अनि अब पनि हामीले जान्नुपर्छ नि त, किनभने मुक्ति नि सजिलो थिएन। अस्तोरो देवताबाट आएको इस्टरलाई चाहिँ नि हामीले नि हाम्रो बाजे चाहिँ कसलाई बनायो भन्नुहोस् त? कन्स्टिनोपललाई। कन्स्टिनोपलले राजाले जे भन्यो अनि हामीले त्यही मान्दैछौँ अहिले। अनि कन्स्टिनोपल त हाम्रो यीशु ख्रीष्ट होइन नि त हौ। सर सुन्नुहोस् है, आज मनमा भइरहेको होला, फोन पनि आयो होला, सिलमनस आउँदैछ, नजानु पर्थ्यो नि हौ, ला तपाईँ जानुभयो। सिलमनसले बोलेको सुन्नुहोस्, रेकर्ड गरेर लानुहोस्। यदि एउटा कुरा वचनदेखि म बाहिर बोलेँ भने मलाई उही समातेर भन्नुहोस्, तिमी रङ हो, म करेक्सन ल्याउँछु, म करेक्सन ल्याउँछु, मलाई सत्यता देखाइदिनुहोस्। तर सत्यता सुन्ने नि आँट पनि राख्नुहोस्। कोही मान्छेले सत्यता त नि सुन्ने आँटै हुँदैन। सुन्नुहोस् है, कन्स्टिनोपलले जे गल्ती गर्यो हामी मान्नु अब होइन, हामीले सुधारलाई ल्याउनुपर्छ। किन हामीले कसलाई हेर्नुपर्छ भन्नुहोस् त? कन्स्टिनोपललाई पनि होइन, अघिको मान्छेलाई पनि होइन, हामीले कसलाई चाहिँ हेर्नुपर्ने हो? चर्च, सिद्धताको कर्ता येशू ख्रीष्टलाई हेर्नुपर्छ। पर्फेक्ट चाहिँ येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। आमेन। त्यसले फल्ना राजाले भनेको अरे, किङ जेम्सले भनेको अरे, कोनि कसले भने अरे, 300 वर्ष अगाडि फल्नाले भने अरे, हाम्रो के पनि पर्दैन हो। कुरा बुझ्नु भयो त? मान्दिनँ भने ऊ रिसाउँदैन, हाम्रो केही पनि पर्दैन। सुन्नुहोस् है, हामीले मान्नुपर्ने छ परमेश्वरको वचनलाई। हो, वचन हो हाम्रो चाहिँ। आमेन, आमेन।
वचनले यो कुरा भन्छ, येशू ख्रीष्टलाई नि भजनको 22:1 येशू ख्रीष्टलाई छोडिदियो। म पढ्दैछु है, 12वटा पोइन्ट्समा आइसकेँ म। हे मेरो परमेश्वर, हे मेरो परमेश्वर, तपाईँले मलाई किन त्याग्नु भएको छ? मलाई बचाउनबाट तपाईँ किन यति टाढो हुनुहुन्छ? अनि मेरो करुणा क्रन्दनको शब्दहरू यति टाढा। मत्ती 27:46 यही कुरा अगमबानी पुरा भयो। येशू ख्रीष्टले 3 बजीतिर यसो भने ठुलो स्वरले कराउनु भयो, एलोइ एलोइ लामा सबक्तिनी, अर्थात् हे मेरो परमेश्वर, हे मेरो परमेश्वर, तपाईँले मलाई किन त्याग्नु भएको छ? आजको यो क्रुसको वाक्य हो। यही अगमबानी नि पुरा गर्नु भयो येशू ख्रीष्टले। आज येशू ख्रीष्टले के पुरा गर्नुभयो भनेदेखिलाई नि, येशू ख्रीष्टले परम्परा पुरा गर्नु भएन, मान्छेले बनाएको रीति पुरा गर्नु भएन, येशू ख्रीष्टले बोलेको वचनलाई पुरा गर्नुभयो। चर्च अब टाइम आएको छ, परम्परा होइन, कसले के भन्यो होइन, तर अब वचनमा पुरा गर्ने समय आएको छ। आमेन, आमेन। किन चाहिँ मैले येशू ख्रीष्टको चर्चालाई गर्दैछु? आज सिद्धताको कर्ता येशू ख्रीष्ट जसले वचनलाई पुरा गर्नुभयो। आज चर्च हामी रीतिमा होइन, हामी वचनलाई पुरा गर्ने हौँ। फल्नाले यसो भनेको त हाम्रो संस्थाले यसो भन्छ, माथि संस्था छैन, छैन है माथि संस्था। हामी झगडा नपर्दा नि हुन्छ माथि। यहाँ हामी झगडा परिरहेका छौँ। यहाँ त अहिले नि आइतबार फल्नाको फल्नामा गयो झगडा हुन्छ, पास्टरहरूको मिटिङ हुन्छ, सुर्का सुर्का हुन्छ। कसरी? अरे म पनि सेवक हो नि, म पनि लिडरसिपमा छु। एक दिन पास्टर आएर मलाई भन्यो, सिलमासी त्यो माथिल्लो पास्टरलाई त हामी के गर्नुपर्ने? मैले पास्टर के भएछ? हाम्रो इलाकामा आएर चर्च खोलेछ। उहाँले यही शब्द चलाउनु, हाम्रो इलाकामा आएर चर्च खोलेछ। सिनियर पास्टर हुनुहुन्छ। मैले पास्टर बाउ, मेरो भनाइमा चाहिँ नि तपाईँले रिसाउने कामै छैन। अन्त मैले भने पास्टर बाउ, हामी चर्च हाम्रै इलाकामा आउँदा चाहिँ हामी खुसी हुनुपर्ने कि हामी दुखी हुनुपर्ने? हाम्रो इलाकामा गुम्बा बनायो भने तपाईँ त खुसी हुन्थ्यो भने, मन्दिर बनायो खुसी हुन्थ्यो, तपाईँ रोक्थ्यो, तपाईँ जान्थ्यो हाम्रो इलाका भनेर भने चुप लाग्यो। चर्च आउँदा चाहिँ किन चाहिँ खेद्ने भएको? हजुर, हाम्रो ती इलाका बाँडेको छ कि छैन भन्नुहोस् त? हजुर, खोल्छ भने पर डाँडामा खोला है, हाम्रो नजिक नआऊ। हामी डल्लै नजिकमा भएर एक भयो भने त जित्नु सक्थ्यौँ नि त खासमा। र बुझ्दै हुनुहुन्छ, हामी इलाका छुट्यायौँ। इन्डिया त बाँडिसक्यो हामी क्रिस्चियनहरूले, पल्लो भेग मेरो, वल्लो भेग मेरो, त्यो फल्ना टी खुट्टीदेखि उता चाहिँ तपाईँकै, यता नआउनुहोस्। यो मुक्ति चाहिँ प्रभुले निदाम तिरेको छ मेरो प्रियहरू। अनि यो कुराले प्रभुले पुरा गर्नुभयो बेत्ताको साथमा। उहाँको हड्डी नि भाँचिएन। भजन 34:20 यसरी भन्छ, परमप्रभु त्यसको सबै हाडको रक्षा गर्नुहुन्छ, तिनमा एउटै पनि भाँचिँदैन। भजन 34:20 नि येशू प्रभुको हड्डी भाँचिँदैन भनेको अगमबानी थियो। अनि त्यही अगमबानी नि यूहन्नाको 19:33 पुरा भयो। जब तिनीहरू येशू कहाँ आए र तिनीहरूले देखे कि उहाँको मृत्यु अघि नै भइसकेको रहेछ, उहाँको खुट्टा भाँचेनन्। अरूको खुट्टा भाँचेर मार्नु पर्यो, तर अब येशू प्रभुले नि प्राण त्यागिसक्नु भएको छ। अगमबानी थियो येशूलाई नि भालाले घोप्छ भन्ने कुरा, अनि यो अगमबानी पुरा भयो। म 14 अगमबानी पुरा भएको पत्ला पढ्दैछु। जकरिया 12:10, जकरिया 12:10 यसो लेखेको छ, अनि म दाउदको घराना र यरूशलेमका बासिन्दाहरूमाथि अनुग्रह र नम्र निवेदन गर्न आत्मा खन्याउनेछु। तिनीहरूले मलाई हेर्नेछन् जसले तिनीहरूलाई घोचेका छन्। जसरी एकमात्र छोराको लागि कोही शोक गर्दछन्, त्यसरी नै तिनीहरू उनीको निम्ति शोक गर्छन्, पहिला जन्मेको पुत्रको निम्ति गरे जस्तै गर्छन्। त्यही अगमबानी घोच्ने छन् भने अगमबानी नि भालाले घोच्छ भन्ने अगमबानी यूहन्ना 19:34 आइकन के भयो? पुरा भयो। तब सिपाहीहरूमध्ये एकजनाले उहाँको कोखामा भाला घोप्यो र तुरन्त रगत र पानी निस्क्यो। प्रभुको निम्ति जुन कुरा बोलेको छ त्यहाँनिर नि दिदी बहिनीले बिलाउन गरिरहेको छ, त्यही अगमबानी के भयो? पुरा भयो। आमोस 8:9 मध्य दिनमा अन्धकार हुन्छ भन्ने अगमबानी थियो। पढ्नुहोस् है, अलिक गहिरोमा जाउँ भनेको हुन्छ, अलि यो अगमबानीलाई पढौँ अनि मात्रै तपाईँले कुरा बुझ्दै जान्छ। आमोस 8:9 परमप्रभु परमेश्वर भन्नुहुन्छ, त्यस दिन म सूर्यलाई मध्य दिनमा अस्ताइदिनेछु र उज्यालो हुँदा पृथ्वीलाई अँध्यारो पारिदिनेछु। कसको निम्ति यो अगमबानी बोलेको थियो आमोस अगमवक्ताले? मत्ती 27:45 यो अगमबानी पुरा भयो। जब मध्य दिनदेखि 3 बजेसम्म सारा देशमा अन्धकार भयो। मध्य दिनदेखि 12 बजेदेखि 3 बजेसम्म, 12, 1, 2, 3, 3 घन्टा नि उयो भयो, अन्धकार छायो। आजको दिनको कुरा गर्दैछु। प्रभुले जीवनको निम्ति बोलेको हरेक अगमबानी के हुँदैछ? पुरा हुँदैछ। म अन्तिम 16औं अगमबानीको चर्चा गर्दैछु। उहाँलाई धनीको चिहानमा गाडियो। यशैया 53:9, उसले चिहान दुष्टहरूसित बनायो, मृत्युमा धनी उसको साथमा थिए, यद्यपि उसले केही उपद्रव गरेको थिएन, न त उसले मुखमा केही नै छल्नै थियो। मत्ती 27:57 अनि 58देखि 60 सम्म नै म पढ्दैछु। साँझ परेपछि अरिमतियाको युसुफ नाउँ भएको एकजना धनी मानिस आए। तिनी स्वयं येशूको चेला थिए। तिनले पिलातस कहाँ गएर येशूको मृत्यु शरीर मागे र पिलातसले सो दिनलाई हुकुम गरे। युसुफले मृत्यु शरीर लिएर सफा मलमलको कपडा बेरे र तिनले चिहानमा खोपेर बनाएको आफ्नै नयाँ चिहानमा त्यो राखे र चिहानको मुखमा एउटा ठुलो ढुङ्गा कुडाइदिए र तिनी गए। यहाँनिर नि आमेन, यहाँनिर नि गेत्समनीको गार्डन टुममा यहाँनिर के छ? आज पनि इजरायलमा खप्परीदेखि छेउमा नै छ यो युसुफको चिहान। तर येशू ख्रीष्ट त्यसभित्र हुनुहुन्न, हाम्रो प्रभु बौराइ उठ्नु भएको प्रभु हुनुहुन्छ। आमेन। मैले 16वटा अगमबानी पुरा भएको भर्सलाई भने, विश्वास आयो? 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 वचन पुरा हुन्छ? विश्वास गर्नुहुन्छ? यदि तपाईँले विश्वास गर्नुभयो भने चाहिँ हुँदैन। अब म अगाडि बढ्न चाहन्छु। येशू ख्रीष्टले वचनलाई पुरा गर्नुभयो भनेदेखिलाई नि अबको दिन उहाँले नि यो कुरा भन्नुभएको छ। यशैया 53:5 पदले के भन्छ? उहाँले खानुभएको कोर्राको चोटले के हुन्छ? हजुर हजुर हजुर, निको हुन्छ। अनि उहाँले यो कुरा भन्नुभयो। मर्कुस 16:18 पदमा यो कुरा भन्नुभयो। पढ्नुहोस् त छिटै।
तिनीहरूले सर्पहरू समात्नेछन्, कुनै विषालु कुरा पिए तापनि कुनै किसिमले त्यसले तिनीहरूलाई हानि गर्ने छैन। तिनीहरूले रोगीहरूमाथि हात राख्नेछन्।
के भनेको छ? तिनीहरूले सर्पहरू समात्नेछन्, केही हानि हुँदैन। कसलाई भनेको? कसलाई? कसको कुरा गर्दैछ यहाँनिर? अरे ओ चर्च कहाँ हुनुहुन्छ हौ? हजुर, कहाँ हुनुहुन्छ? कसको कुरा गरेको यहाँनिर? मेरो कुरा गर्दैछ, आजको चर्चको कुरा गर्दैछ। सर्पहरू समात्छ, विषालो कुरा पिए तापनि कुनै कुराले तिमीलाई हानि गर्दैन। तिमीले रोगीमाथि हात राख्छौ अनि रोग निको हुन्छ। कसलाई भनेको? मलाई भनेको, चर्चलाई भनेको मेरो प्रियहरू। तर आज चर्च किन रोगी छ त? चर्च किन भेलोर कुद्दैछ त? चर्च किन दार्जिलिङ कुद्दैछ त? चर्च किन सिलगढीमा छ त? हजुर, कहाँ छ चर्च आज? फेसबुकमा हेर्नुहोस् न, भेलोर जाँदैछु, प्रातःको सहयोग चाहन्छु।
यात्राका लागि, ट्रिटमेन्टका लागि सहयोग गरिदिनुहोस्। अझै मुनि थपेको हुनुहुन्छ, एकाउन्ट नम्बर पनि दिँदैछु, भयो अर्थले पनि सहयोग गरिदिनुहोस्। बाइबलमा त यो अगमबानी नै छैन खासमा। बाइबलमा फेसबुकमा लेखेको अगमबानी छैन, तर बाइबलमा मर्कुस 16:18 यो अगमबानी छ, तैँले रोगीमाथि हात राख्छस् अनि तिनीहरू चाहिँ निको हुन्छ। आमेन, आमेन। चर्च टाइम आयो, चर्च टाइम आयो, अहिले हो समय। तपाईँले त रोगीमाथि हात राख्दाखेरि चाहिँ नि निको हुनुपर्छ नि। जुन व्यक्तिले नि मुक्ति पाएको छ, जुन व्यक्ति चाहिँ नि ख्रीष्टको रगतले किनेका छन्। पहिले यूहन्ना 1:7 यस्तो भन्छ, जस्तो उहाँ ज्योति हुनुहुन्छ, ज्योति मिल्ने भने एकले अर्काको सङ्गति हुन्छ, पुत्र येशू ख्रीष्टको रगतले जम्मै पापलाई धुन्छ। येशू ख्रीष्टको रगतले पापलाई धुन्छ। आज ख्रीष्टले रगत बगाउनु भयो, तर चर्च चाहिँ कहाँनिर समस्या हुँदैछ त? ज्योतिमा होइन, तर अन्धकारमा जिएका कारणले गर्दाखेरि पापमा छ, व्यभिचारमा छ, झुटको कुराहरूमा छ, अशान्तिका कुराहरूमा छ, हार सङ्घर्षका कुराहरूमा छ। कुन कुन कुरा पाप छ नि चर्चमा सरेर आयो। चर्च भनेको चाहिँ मैले नि यस्तो चर्च भनेको होइन है, चर्च भनेको चाहिँ जिउँदो चर्चको कुरा गर्दैछु। पहिलो कोरिन्थी 3:14-15 पद अनुसार तिमीहरू चाहिँ जीवित मन्दिर हो भनेको छ। हामी हो जीवित मन्दिर, उहाँ पवित्र आत्मा हामी भित्र बास गर्नुहुन्छ। म जिउँदो मान्छेको कुरा गर्दैछु। अर्गनाइजेसन चुच्चो छप्पर भएको बिचमा काठको क्रुस बनाएको चर्चको कुरा गरेको होइन। त्यो घरले जीवन ल्याउँदैन, जीवन ल्याउने चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। उहाँले घरलाई बिल्डिङलाई चलाउनुहुन्न, उहाँले जिउँदो मान्छेलाई चलाउनुहुन्छ। आमेन, आमेन, आमेन। तर हाम्रो जीवनमा चाहिँ कहाँनिर चाहिँ समस्या भयो त? किन चाहिँ यो अगमबानीहरू पुरा भएन? किन चाहिँ नि योएल 2:28-29 पुरा भएन? के लेखेको छ? पढ्नुहोस् न बाइबल, योएल 2 अध्यायको 28 अनि 29। त्यसपछि म मेरो आत्मा सबै मानिसहरूमाथि खन्याउनेछु। त्यसपछि सुन्नुहोस् है, यहाँनिर अगमबानी छ, योएलले बोलेको अगमबानी, मेरो आत्मा म सबै मानिसहरूमाथि खनाउँछु। तपाईँको अगमबानी हो यो चाहिँ, चर्च यो हाम्रो अगमबानी हो। यहाँनिर लेखेको छ, त्यसपछि मेरो आत्मा म सबैमाथि खनाउनेछु, तिमीका छोराछोरीले अगमबानी बोल्नेछन्। हाम्रो छोराछोरी अगमबानी बोल्छ भनेको छ। आमा, बाबा, आपा, हाम्रो नानीले चाहिँ अगमबानी बोल्छ भनेको छ। अहिले हाम्रो नानीले अगमबानी बोल्दैछ, बोल्दैछ अगमबानी हाम्रो नानीहरूले, हाम्रो नानीले बोल्दैछ अगमबानी, हाम्रो नानीहरूले अगमबानी बोलेको, हाम्रो जवानले अगमबानी बोलेको। अहिले म जोक गर्दिनँ, मेरो घरमा थन्काएको छ अहिले अगमवक्ताहरू, महत्व अगमवक्ताहरू मेरोमा छ अहिले। अनि म उनीहरूको बोलाहटलाई चिनाउने कोसिसमा छु। ड्रग एडिक्ट, अल्कोहलिक, आमालाई कुट्ने, बाउलाई कुट्ने मेरोमा छ। तर त्यो जवानको जीवनमा त प्रभुले त अगमबानी पो बोल्नु भएको छ त। हजुर, आज कहाँ छ? सुन्नुहोस्, म गहिराइभित्र जाँदैछु। बाबु खोइ छोरा रियापमा छ कि कहाँ छ? कहाँ अगमबानी बोल्दैछ तपाईँको छोराले? रियापमा, संसारको काममा? खोइ कि दुबई पठाउने कि दिदी बहिनी इजरायल जाने कि फेरि? हजुर, अहिले त अहिले पहिला नेपालमा थियो यो रोग, अहिले हाम्रो पहाडमा सरेको छ। दिदीबहिनीहरूको सपना भयो इजरायल। त्यो इजरायलमा गएर नि बाजेको गुमुत चोर्नु भन्दाखेरि चाहिँ नि यहाँनिर प्रभुको काम गऱ्यो भने त त्यसको त लाखौँ करोडको इनाम पाउँथ्यो नि। सुन्नुहोस् है, म काम गर्नेहरूसँग नराम्रो छुइनँ, तर भन्न चाहेको दिदीबहिनीहरू, प्रतिमा कहाँ छ हौ? कहाँ छ प्रतिमा? कहाँ छ प्रतिमा? पोख्रेबुङको प्रतिमा बाहिर पुगेछ यो।
पोखरेबुङमा आउँदा त उनी सपना देखिरहेको छ इजरायलको। त्यो दिन म म्यासेज बोल्दै थिएँ, राङमाङ बस्तीमा सपना चकनाचुर भयो यसको। हजुर, तपाईँ भन्दै हुनुहुन्छ होला, सिलमानस के बुझ्छस् तैँले? त्यसले मेरो घर चलेको छ, त्यसले मेरो नानी पढाउँदैछ, त्यसले मैले चर्चको दशांश दिएर चर्च बनिएको छ, तँलाई थाहा छ? चर्च बनाउने काम तपाईँको होइन। आज म तपाईँलाई भनिदिन्छु, चर्च चाहिँ येशू ख्रीष्टको भन्नु उहाँले बनाउनुहुन्छ। त्यो खाली जिम्मा नलिनुहोस् न तपाईँले। तपाईँको नानी नि तपाईँले पढाउने काम होइन, तपाईँले जन्म दिनुभयो, प्रभुको जिम्मामा दिनुहोस्, प्रभुले देखरेख गर्नुहुन्छ। म पनि बाउ हो नि, तपाईँ त अहिले त म पनि नि इन्टरनेसनल स्पिकर हुँ, म त झन् बोल्नु बोलाउँछ, ती गायब भएर बस्दिनु, म चाहिँ काम गरेर मेरो छोरा छ। एकछिन छोरा उठिदेऊ त, सानो छोरा छ ऊ, बस। हजुर, म कमाउँदिनँ पनि, मेरो छोरा नखाएको जस्तो लुते पनि छैन फेरि। कुरा बुझ्दै हुनुहुन्छ? That means स्वर्गीयले जुटाउँदैछ। अलौकिक कुरालाई म विश्वास गर्छु, लौकिक संसारको तरिकालाई होइन। संसारको सिस्टमले चाहिँ के भन्छ? पढ, काम गर, दायित्व, बिहा गर, नानी बिहा गर, नानी जन्माऊ, पढाऊ, बुढो भयो, त्यहाँदेखि 3/6 को खाल्टामा ईश्वरको छेउमा जाँदैछु म। त्यो दिन त्यो गीत चाहिँ त्यो लड्नेले सुन्दैन, वरिपरि गएर मात्रै सुन्छ त्यो गीत। त्यो लास्ट गीत पनि सुन्नु पाउँदैन, किन बक्साभित्र हुन्छ नि त। अन्त घरमा नि आलु पुरी 6 दिनको सेवकाई दास्ती हुन्छ। अन्त त्यहाँदेखि आजकल त क्रिस्चियनहरूले वर्षेनी पनि मनाउनु थालेको छ, फोटो राखेर, हो कि भन्नुहोस् त। हामीले नि हिन्दू बुद्धिस्टको डल्लै चोरिसक्यो क्रिस्चियनहरूले, बरु कामै भन्छ आजकल क्रिस्चियनहरूको पनि। परम्परा छोडेन हामीले, दोष चाहिँ हामीलाई लाउँछ। आज आँखा खोल्ने गरेर भनिदिएको नि, हजुर गर्नु छ तपाईँ गर्ने नि, दोष चाहिँ हामीलाई लाउने। अन्त परिवर्तन हुनुपर्छ। हाम्रो होइन त्यो भाग, हाम्रो जीवन चाहिँ ख्रीष्टसँग रहनुपर्ने। हामीले चाहिँ अगमबानीलाई पुरा गर्नु पर्थ्यो। जीवनमा थियो नि काम गर्ने एउटा समय थियो, सबै कुराको एउटा समय छ नि त। तर हामी त नि सबै कुराको समय चाहिँ नि कामलाई कमाउने, जीवनलाई व्यतीत गर्ने कुरामा दियौँ। तर अगमबानी बोल्ने समयभित्र पसेका छैन, आश्चर्य कर्म हुने समयभित्र पसेका छैनौँ। मैले जवानको एउटा कुरा मात्रै बोलिरहेको छु। तिमीहरूका छोराछोरी अगमबानी बोल्नेछन्, तिमीहरूको बुढा मानिसहरूले स्वप्नदर्शी हुन्छन्। हाम्रो बाउआमा त स्वप्नदर्शी पो हुनुपर्ने। आ कान्छाले सतायो, जेठा घरै आउँदैन, बुहारी पनि त्यस्तै पाएको छ त्यसले त। भजन पो गाउँदैछ। हजुर, को आयो को आएन, फल्नाकोले ल्याएर दियो अरे, फल्नाको त है छोरा आर्मी भएर बिल्डिङ ठडा अरे, त्यो त नालायक, त्यो त काम नलाग्ने, त्यो त अल्छे भएर सेवक भएको होला, हुन्छ चला त्यो त। यो भन्ने चाहिँ कोही पनि हुँदैन, यो भन्ने चाहिँ आफ्नै आमा बाउ हुन्छ। सुन्नुहोस् है आमा बाउहरू राम्रो, यो भन्ने चाहिँ अरू हुँदैन। आरिस गर्नु सिकाउने नि आफ्नै आमा बाउहरू हुन्छ। त्यो त कतिलो भयो, त्यो चाहिँ यस्तो चाहिँ हुन्छ होला, नाप्छु म तँलाई चाहिँ। अन्त यस्तो मान्छेले दर्शन देख्दैछ, अगमबानी पुरा भयो अब। हजुर, तपाईँ त्यो लेभलमा हुनुपर्थ्यो कि तपाईँले आउने समयमा पवित्र आत्माले के गर्छ भन्ने देख्नु पर्थ्यो। आमा राम्रो सुन्नुहोस्, बाबु राम्रो सुन्नुहोस्, म तपाईँलाई दोस्याउनु छैन, तर आज तपाईँ चाहिँ त्यहाँ आइपुग्नुपर्छ भन्ने चाहिँ मेरो प्रार्थना हो। म यहाँ आएको छु, सत्य बोल्नको निम्ति आएको छु। अनि बाइबलले भन्छ सत्यले चाहिँ स्वतन्त्रता दिन्छ। हाम्रो आमा बाउ त दर्शन देख्ने हुनुपर्थ्यो, यो वचन चाहिँ पुरा हुनुपर्थ्यो, तर हाम्रो आमा बाउ चाहिँ नि कम्पिटिसन भयो। कसको बुहारी काम गर्छ अरे? हाम्रो बुहारी नै हो काम नलाग्ने त, त्यसले त पठाएकै हो नि। खानु जान्दैन, टुल्लुई छ, दिनभरि फोनमा हेर्नु नि, चिया पनि ल्याउँदैन, हेर न मुख बगाएको हेर न। अब अर्काको आएर घरमा काम कुरा गर्दैन, आफ्नै सासूले कुरा गर्छ, आफ्नै आमाले कुरा गर्छ। खोइ स्वप्नदर्शी, खोइ बाबु, खोइ स्वप्नदर्शी। एक दिन म तपाईँको उमेरमा पुग्छु, 48 वर्ष पुगिसकेँ, म पनि तपाईँको उमेरमा पुग्छु एक दिन। मेरो प्रार्थना चाहिँ यो, प्रभु तपाईँको अगमबानी चाहिँ हरेक उमेरमा मेरो जीवनमा पुरा होस्। म मिस गर्न चाहदिनँ यो कुरालाई। चर्चभित्र नि यो अभिषेक अनि यो शक्तिका कुराहरू पवित्र आत्माले खनाउँदै हुनुहुन्छ। चर्चभित्र चाहिँ नि यी कुरा राखेको हो। चर्च त्यहाँ बोलम्किनु पर्ने हो। आज कहाँ टाइम आइपुगेको छ? चर्च हौ यो प्रभुले राखेको भागलाई पक्रिकन, यो अगमबानीलाई पक्रिकन नि अगाडि बढ्ने टाइम आएको छ। आमेन। होइन नि हौ लिडरहरू, आदरणीय पास्टर बाउहरू, बल्लमा त कत्रो 500 आँट्ने बनाएछ नि हौ। हौ हाम्रो विश्वास चाहिँ सुतेको 700 बनाएन त हाम्रो नाक जान्छ है। तिनीहरूको भन्दा त 3 वर्ष अगाडि सुरु गरेको हामी त कम्पिटिसन खेलाउने हजुर होइन। तपाईँको मिनिस्ट्री झुप्रो घरमा राखोस् कि तपाईँको मिनिस्ट्रीलाई प्रभुले महलमा राखोस्। प्रभुको ऋतुलाई चाहिँ नगुमाउनुहोस्। आमेन, आमेन। मेरो जीवनमा नि मैले आदरणीय पास्टर आज यो कुरा भन्न चाहन्छु। हरेक सेवकको मनमा नि एउटा प्रश्न हुन्छ, सेवकभित्र एउटा चिन्ताले सताउँछ, त्यो चाहिँ के हो भन्नुहोस् त? मण्डली भवनमा दामी हुन्थ्यो, मरौ परौ बिहा बटुल पक्का हो नि पास्टर बाउ, तर त्यसको लागि सुर्ता नगर्नुहोस्। यो अगमबानी तपाईँको जीवनमा जब पुरा हुने समयभित्र तपाईँ बस्नुहुन्छ नि, त्यसभित्र राखेको शक्तिले नि डल्लै कुरालाई पुरा गर्छ, डल्लै कुरालाई पुरा गर्छ। भवन त मैले गतिलो बनाएको छु, 1250 जना आँट्छ, त्यो पनि एक तला होइन नि, छ छ तलाको बनाएको छु। सिक्किमको कोही पास्टरले त भन्छ अरे 51 करोड थापेको छ सिल्भानसले भन्छ अरे, कसैले 3 करोड थापेको छ भन्छ अरे। ए मैले खबर पनि पठाइदिएँ कतिजनालाई, उब्रेको सब बोरा लिएर लिनु आउनु भनेर। डल्लै मैले खाइसकिनँ कि उब्रेको छ लिनु आउनु भनेर खबर पठाइदिएको, आउनु चाहिँ आएन लाजले। हाम्रो परमेश्वर कस्तो परमेश्वर भन्नुहोस् त? हाम्रो परमेश्वर चाहिँ आश्चर्य कर्म गर्ने परमेश्वर हुनुहुन्छ। बाइबल पढ्ने मान्छे, वचन प्रचार गर्ने मान्छे नि प्रभु आश्चर्य कर्मलाई पत्याउन सक्दैन। किन भन्नुहोस् त? अर्थली सिस्टम पसेको छ नि त हाम्रो भित्र। हजुर, कसैले सघाउँछ कि, कसले दिन्छ कि होइन। आज सर म सरकारको पनि गइनँ, ए सरकारको नजिक हुने मान्छे नि छ मसँग। सरकार त आएको मेरोमै भनेको पनि सिल्भानस भाइ यहाँदेखि उता म सघाउँछु। 3 वर्ष त भयो होला हौ है, म गइनँ त्यो सिएम साहबले बोलाएको थियो मलाई पनि, तर म भयङ्कर भएको होइन मेरो प्रियहरू। तर नि मैले सिएम साहबलाई हेरेको छुइनँ हौ, मैले सिएमलाई बढाउने परमेश्वरलाई चिनेको छु। राजाहरूको राजालाई, एलोहिम परमेश्वरलाई चिन्छु, जुन परमेश्वर चाहिँ सृजनात्मक कामलाई गर्न सक्नुहुन्छ। आमेन। कि घर माइनोरिटीले मात्रै बनाउँछ? हजुर, आज सोध्छु म तपाईँलाई, चर्च होइन नि, तपाईँलाई सहुलियत पाउँदैछ राम्रो हो, तर त्यहाँ नजिउनुहोस्, जुड्नुहोस्, तर चर्च जिउनु पर्ने प्रभुसँग। आमेन। 5वटा रोटी 2टा माछा प्रचार गर्ने मान्छे फेरि आफ्नै रोटी चाहिँ विश्वास गर्नु सक्दैन। कहिले बुझ्छ संसारले? आज किन चाहिँ मान्छेले पत्याएन तपाईँ मलाई याद छ?
म नि संसारमा के पनि फरक भएनौँ, तपाईँ र म फरक भएनौँ संसारमा। चर्च र संसार फरक भएन। चर्च चाहिँ यो ठाउँमा पुरा आउनु पर्थ्यो, दर्शन देख्ने ठाउँमा आउनु पर्थ्यो, अगमबानी बोल्ने ठाउँमा आउनु पर्थ्यो। आज यो छैन नि त, यसलाई नि रिप्लेस गरेको छ अरू कुराले। प्रभुको आश्चर्य कर्म हुनु पर्थ्यो, विधवाको गरिएको तेल सक्नु हुँदैन थियो। त्यस्तो बोल्ने अगमवक्ता जन्मिएको छोरा छैन त घरमा। ऊ त सुर्ती चेप्ने छ अन्त, सुर्ती चेपेर गीत गाउँछ, बाउले सर्काउँछ, हेर न प्रभुले साह्रै चलाएको छ, चलाइरहेको छ बिचरा भित्र सुर्तीले, ओठै बाङ्गो भइरहेछ। एक दिन ड्रमर एउटा चर्चको, मलाई कसै चर्चको बदनाम गर्नु छैन, भएको घटना भनिदिएको, ड्रमर चाहिँ बसेर छ, एसपी खाएर आएको रहेछ बिचरा। पास्टर लामो बोल्दा त ट्रिप लाग्यो नि त, ब्याक फोल्डिङ भएर झरेको पछाडिपट्टि, सबले सम्झेछ, आत्माले छुयो, भरे ब्ल्याकआउट भयो, लक भइरहेको ड्रमर त। यस्तोहरू छ, हुन्छ होइन, हुँदैन, हुँदैन मेरो प्रियहरू। आज अगमबानी पुरा नभएको कुरा छ नि, जीवन र नि वचन मिलेन। यहाँ हेर्नुहोस् है, तिमीको युवकहरूले दर्शन देख्नेछ। हाम्रो युवकहरूले त कहाँ दर्शन अहिले बिचरा कमाऊ कि बिहा गर्ने दर्शन चाहिँ देखिरहेको हुन्छ। प्रभु को हो है छोरीहरू? अहिले कस्तो चुनौती हुन्छ एउटा एज आएपछि, को हो प्रभु? यति साह्रो प्रभुलाई न्याङ न्याङ, को हो प्रभु? एक दिन जो हो छोरी प्रभुले ल्याएर दिनुहुन्छ। बल गर्नु पर्दैन यसमा। हुन त मेरो छोराको अगाडि छ भन्नु त निकै अप्ठ्यारो हुन्छ होला, तर जेर्मी अहिले भन्छ त्यो चाहिँ आपा उहिलेको कुरा गरेको, उहिले भनेको छ नि, बहुत अगाडिको कुरा भनेको, तिमी जन्मेको पनि थिएन, त्यहीँको कुरा गर्दैछु। अब स्कुल टाइममा त मेरो पनि गर्लफ्रेन्ड थियो नि, इन्करेज नहो छोरा, हुनु हुँदैन। यो कुरा चाहिँ अहिले सफा गर्छु म चाहिँ। आपा पनि रहेछ, that means म पनि हुन्छ। नो, आपाले त्यति जानेको थिएन, आज जान्ने आपा छ अगाडि छ, छोरालाई सिकाउँदै पनि छु। गर्लफ्रेन्ड थियो नि मेरो पनि, तर पवित्र आत्माले भरेको थिइनँ। त्यो होला शील स्वभावलाई हेर्थे, लाठी छ, ओबिडियन्ट छ, यही होला भनेका मान्ने रहेछ। पास्टरको छोरी हेरेको थिएँ, शिक्षा पाएको राम्रो होला। जब आत्माले भरिसकेपछि प्रभुले भन्यो, होइन सिल्वानस त्यो, होइन सिल्वानस त्यो। छक्क परे मैले भने, प्रभु कहाँ छ गल्ती भयो मेरो जीवनमा? प्रभुले छोडिदिए, त्यो होइन। अनि नि जेर्मी, तिम्रो आमालाई देखाए, तिमी त जन्मेकै थिएनौ भने यो हो व्यक्ति। अनि मैले प्रभुलाई भने, प्रभु म्याच गर्दैन ऊ र मेरो, म बेसी बोल्छु ऊ बोल्दैन। प्रभुले व्यक्ति यही हो। त्यही दिन नि ठुलो आँट जोटाएर एकै शब्दमा भन्दै, तिमीलाई थाहा छ मेरो पासमा मेरो गर्लफ्रेन्ड छ भनिकन थाहा थियो। अनि मैले भने फल्ना फल्ना मेरो गर्लफ्रेन्ड तिमीलाई थाहा छ, तर प्रभुले आज मलाई भन्नुभयो तिमीसँग बिहा गर्नु त्यसलाई छोड्नु कि तिमी तयारी छौ, तर कर चाहिँ छैन है भन्ने मेरो। मसँग बोल्ने प्रभु तिमीसँग बोल्नु बाटो लागे। एउटा टाइम आयो, प्रभु बोल्दै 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 एक दिन अगमवक्ता आएको थियो हाम्रो चर्चमा। मैले त्यो दिन यसो भने, प्रभु यो लभ गरिरहने मलाई त्यस्तो छैन, ऊ त्यो प्रफिटिज आएको छ, प्याट्ट बोलिदिनु अगाडि बढाइ। त्यो लेडीले नि अगमबानी गर्न थाल्यो, पास्टरहरू बुढोहरू सुन्दैछ, भरे त मेरो टाउकोमा हात राख्यो, मुनु लाग्दा नि भन्नु थाल्यो, तेरो र यसको चाहिँ ठिकै हो भनिकन। लट्टै सापा चर्चको अगाडि त्यो पनि पास पास। सुन्नुहोस् त, तर हामी नि आत्माको कुराले हेर्छौँ कि कस्तो कुराले हेर्छौँ? छोरीहरू कस्तो कुराले हेर्छ? अहिले इन्टरभ्यू लियो भने त फेल खान्छ होला, तर मेरोबाट त संसारमा चाहिँ तिमीहरू एक्सपर्ट भएको छ।
कमाउने स्ट्याब्लिस मान्छेले हेर्नुपर्छ। दुखेनी भुस्ल्याङसँग जानु हुँदैन, दुःख पाउँछ। जीवनमा त यत्रो गरेपछि त अबको लाइफ त सुख पाउनु हो त, हक त बनता है त होइन दिदीबहिनीहरू? ए, मेरो छोरीलाई सोध्नु पर्यो, आपाले ठिक भन्दैछ कि रङ कि राइट? ठिकै नि अन्त, होइन? के मेरो त मेरो जिन्दगी होइन अन्त? सुख मेरो भाग हुनु पर्दैन? सक्यो। एउटा कथा भन्छु र म तपाईँलाई, म वचनभित्रै छु है। अब यसले अलिकति चेतना खोलिन्छ। ए अयुब रहेछ नि, खुसी लाग्यो। अयुब त्यो बाइकको घटना भनिदिन्छु, तिमीहरूको चर्चको क्या, बाइकवालाले बिहा गरेर पहिला क्या हौ फुकडी कहाँनिर बिहा गरेर त्यो बहिनी चाहिँ फेरि बाइकवाला छोडेर पछि त्यहाँदेखि के हो ग्यारेजको काम गर्ने मेकानिक थियो नि, बिर्सिन्छ एनिवे छोड्दै। एक दिन गान्तोकमा इन्ट्रेस्टिङ घटना घट्यो। पल्सर 180 भर्खर निक्लेको थियो भने बहुत जमाना अगाडि कुरा गर्दैछु म। 180 पल्सर निक्लेको थियो। 180 पल्सर निक्लिँदाखेरि चाहिँ त्यो केटा चाहिँ मिटिङमा आएछ पल्सर ल्याएर। कन्भेन्सन भयो, मजा आयो। त्यहाँदेखि के भयो, एउटा बहिनी बाइकवालासँग पट्यो, रातो बाइक मक्कै मग्नी पनि भइहालेछ फेरि, यस्तो छिटो मिठो फेरि त्यही कन्भेन्सन सक्दा नसक्दा बिहा पनि भयो, फर्केर गयो। भरे चाहिँ त्यो बाइक चाहिँ त्यो केटाको होइन रहेछ, मेकानिक रहेछ नि त बाइकको। ऊ चाहिँ अर्काको बनाउनु बाइक ल्याएको रहेछ कि उसले चाहिँ मागेर चलाएको रहेछ। अन्त बुढी त झुक्यो नि सिक्किममा पुग्दा त बाइपासमा। त्यहाँ त झगडा भयो एक हप्तादेखि, तपाईँको त बाइक होला भनेर मागेको थिएँ भनेर बुहारीले, होइन नि हौ म त बाइक बनाउने पो मान्छे पो त हो भनेर। हो छोरीहरू, यो दुई घटना नि मेरो जिन्दगीमा गाडेको छ। गाडी कुदायो भने चाहिँ ड्राइभर हुनसक्छ, गाडीको मालिक नहोला फेरि, नझुकिनु। प्राइभेट गाडी नै कुदाउँदैछ नि उसैको होला, नझुकिनु, उसको मालिक हुनसक्छ। राम्रो इन्भेस्टिगेसन पहिला गर्नु जरुरी छ। म आज तपाईँलाई के भन्छु भनेदेखिलाई नि, होइन छोरी, हामीले दर्शन चाहिँ मान्छे धनी हुने होइन, हामीले दर्शन देख्ने छ प्रभुले यो ऋतुमा के काम गर्नुहुन्छ भन्ने कुरालाई जान्नु जरुरी छ। राइट टाइम राइट समयलाई जब हामी चिन्छौँ, हाम्रो जमानले सही समयलाई चिन्न थाल्छ। हाम्रो जमाना चाहिँ दर्शनलाई लिकन अगाडि बोक्छ, प्रभुले दिएको दर्शनलाई पक्रिकन अगाडि हिँड्छ, बुलाहटलाई पुरा गर्ने निम्ति अगाडि हिँड्छ। त्यति बेला चाहिँ ख्रीष्टको राज्य नै हाम्रो ठाउँमा आउन थाल्छ। आमेन। हाम्रो जवानहरू कहाँनिर छ त? अगमबानी पुरा भयो, दर्शन बोकेको जवानहरू छ दर्शन। काशमा इजरायलमा भए, काशमा अमेरिकामा भए, के गर्ने अन्त? अमेरिका स्वर्ग हो, ऊ एउटा बेहुला रेडी छ हाम्रो यहाँ अमेरिका जानु लागि। यसलाई म अस्ति नै भनिदिएको मैले, अमेरिका स्वर्ग होइन है भनेर। अमेरिका त जा, राम्रो हो, बुहारी छ अब अमेरिका आउँदैछ, तात्तिसक्यो बुहारी उताबाट, भिजा लाग्यो, लाग्नु आँटेको छ, प्रार्थना गर, जोड गर। आएपछि हामीले बिहा दिनुपर्ने, त्यहाँदेखि 8-10 महिनामा यो पुग्छ अमेरिका। तर के अमेरिका स्वर्ग हो त? होइन। दर्शन चाहिँ अमेरिका जाने मात्रै देख्नु, दर्शन चाहिँ गाडी कुदाएको देख्नु, दर्शन चाहिँ घर बनाएको देख्नु, कि दर्शन चाहिँ परमेश्वरको राज्य ल्याउने कुरालाई देख्नु? हेलो जवानहरू, बोलेन त अन्त कहिले पनि अन्त। छ्याउ कस्तो खल्लो पो भन्यो भन्दै होला, मजै लागेन भनेर। जवानहरू दर्शन के को देख्ने त? हजुर, राजनीतिमा आएको देख्ने, नेता भएको? यहाँ मात्रै हो, यहीँ मात्रै हो, यहीँ छोडिन्छ त्यो, यहीँ छोडिन्छ मेरो प्रियहरू। चर्च याद राख्नुहोस्, हामी चाहिँ ख्रीष्टसँग जोडेका मान्छेहरू हौँ। कि यी नेता भएर बस्नुहुने तपाईँ? हजुर हजुर, अहिले त क्रिस्चियन त पोलिटिक्स ताक्दैछ नि त, हो क्या भन्नुहोस् त? हाम्रो मान्छेहरू माथि हुनुपर्छ, बोलिदिने हुनुपर्छ, हाम्रो बोल्ने हुनुपर्छ। तपाईँ हाम्रो मान्छे बोल्ने कि पवित्र आत्मालाई बोल्नु दिनुहुने?
छान्नुहोस्, आज चर्च छान्नुहोस् है। प्रभुलाई बोल्नु नदिँदाखेरि नि नेतालाई बोलाउँदैछ नि त अहिले, यसो गरेर क्या बोलिदिन्छ नेताले। सिक्किममा भोट त मैले नि 1994देखि हालेको, मैले भण्डारी सरकारदेखि। भण्डारी आया गया, चामलिङ आया गया, गोले जिए, वो भी जाएगा एक दिन। तर केही फरकै परेन। एउटै कुरालाई हेरे, यीशु प्रभुसँग बस्नु पर्दो रहेछ, यीशु प्रभुसँग बस्नु पर्दो रहेछ। को बोलाउने तपाईँ? म यहाँ दार्जिलिङमा छु, यो बोल्नु त खतरा हो मेरो लागि, तर भनेर जानु पर्यो, किन दार्जिलिङकोले भन्दैन, मलाई थाहा छ। हजुर, दार्जिलिङको माटी चाहियो कि यीशु ख्रीष्ट चाहियो? यो माटीमा त तपाईँ म गाडिन्छ एक दिन, तपाईँ मेरो कङ्काल मात्रै हुन्छ। हजुर, यीशु ख्रीष्ट चाहिएको। यहाँनिर जब ख्रीष्ट आउँछ नि, दार्जिलिङको उन्नति हुन थाल्छ। ख्रीष्ट आउँछ नि, दार्जिलिङको वृद्धि हुन्छ। तपाईँले रिभाइभल हेर्नु भएको छैन? नर्थ अमेरिकाको ग्वाटेमालामा नि 2001मा नि रिभाइभल आयो। ग्वाटेमालाको नि उयो भयो, जेलहरू बन्द भयो, मतुहरूले नि छोड्यो, प्रोमा आउन थाल्यो। त्यहाँको अन्त त्यहाँको मुलाहरू नहेर्नु भएको तपाईँले? अहिले पनि होला युट्युबमा भिडियो, यत्रो यत्रो मुला, यति त्यो हलको 14 किलो 15 किलोको नि बन्दकोपी फल्न थाल्यो। किन याद छ? भूमिले स्वतन्त्र पायो। भूमि चाहिँ नि पोलिटिसियनले स्वतन्त्र ल्याउन सक्दैन, भूमि चाहिँ यीशु ख्रीष्टले मात्र स्वतन्त्र ल्याउन सक्छ। आज गहिरो कुरा भने हुने त पोलिटिक्स हुनेलाई मन दुख्यो होला। म चेयरम्यान हुन आँटेको छु, सिएलसी प्रेसिडेन्ट, म त पञ्चायत त अब के भन्यो कि मान्छेले, डल्लै गाउँ मसँग छ। अन्त यो गाउँलाई लगेर तपाईँ स्वर्ग गए त ग्रेट, जाँदैन र म त प्रब्लम त त्यो छ। कुरा बुझ्नुभयो त? तपाईँ मेरो दर्शन यो होइन, तपाईँ मेरो दर्शन चाहिँ प्रभुले हालेको कुरा चाहिँ पुऱ्याउनु पर्ने हो। आमेन, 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 आमेन। अझै सकेको छुइनँ पो त, पास्टर लामो बोलेँ कि के हो मैले, अझै सकेको छुइनँ। ती दिनमा मेरो सेवक पुरुष र स्त्री दुवैमाथि म आत्मा खन्याउनेछु। यो दिनमा, कुन चाहिँ दिन? आजको दिनको कुरा गरेको प्रभुले। यो अगमबानी नि तपाईँ मेरो पुस्तामा पुर्याउनुपर्छ। यो अगमबानी नि आज चर्चमा पुर्याउनुपर्छ मेरो प्रियहरू। अघिको अगमबानी पुरा हुँदै हुँदै आए, शब्द नि नकाटिकन पुरा भयो। 14वटा बुँदालाई मैले भने भनेदेखिलाई नि यो 2:28 को अगमबानी पुर्याउने समय आयो। आमेन, आमेन। आज अगमबानी किन पुरा भएन त? अब स्वभावको कुरालाई गर्दैछ फटाफट। गलाती 5 को नि 19 अनि 20 पढ्दैछु म। कसैले पायो भने पढिदिइहाल्नुहोस् त छिटो।
शरीरका कामहरू प्रत्यक्ष छन्, सो यिनै हुन्: व्यभिचार,
हो,
लुच्चाइ, मूर्तिपूजा, मन्त्रतन्त्र, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, विरोध, फुट, कुमार्ग, डाहा, मतवालीपन, भोजको मोजमजा र यस्तै अरू थुप्रै, जसका विषयमा मैले पहिले पहिले तिमीहरूलाई जनाउ दिएको छु र अगाडिदेखि जनाउ दिएकै हुँ। जस जसले यस्ता कामहरू गर्छन् परमेश्वरको राज्यका हकदार हुने छैनन्।
यहाँनिर क्लियर कट छ। तपाईँले सुन्नु भएन भने पास्टर पौलले पढेको म पढिदिन्छु। पापमय स्वभावको कामहरू प्रत्यक्ष छन्, सो यिनी नै हुन्: व्यभिचार, अपवित्रता, लम्पटपना, मूर्तिपूजा, तन्त्रमन्त्र, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, गुटबन्दी, डाहा, पियक्कडपन, अश्लील मोजमजा र यस्तै अरू जसको विषयमा तिमीहरूलाई चेतावनी दिन्छु र अघि पनि दिएकै हुँ। जस जसले यस्ता काम गर्छन् परमेश्वरका राज्यको हकदार बनिने छैनन्। आज यो स्वभावहरू छ। गुटबन्दी छैन र अहिले हामी गुटबन्दी छैन।
हजुर, मत्तुहरू छैन हाम्रोमा? हाम्रो चर्च मत्तुदेखि फ्री भयो, ड्रग्स फ्री भयो हाम्रो चर्च, व्यभिचार फ्री भयो। कहिले मेरो प्रियहरू, आज प्रश्न सोधौँ न आफूलाई, कहिले हुन्छ होला? त्यति बेला जागृतिको आगो नि सल्किन थाल्छ। कहिले मत्तु फ्री हुन्छ हाम्रो चर्च? कहिले नि अपवित्रतादेखि नि बाहिर निक्लिन्छ, मुख लाग्ने मुख छाड्ने कुरादेखि बाहिर निक्लिन्छ, झगडा पर्ने, ईर्ष्या गर्ने, आरिस डाहाहरू दाबी अनि इबी धर्नेदेखि बाहिर निक्लिन्छ। कहिले? जुन दिन यो सबबाट मान्छे बाहिर निक्लिन्छ नि, योएल 2:28 को अगमबानी हाम्रो जीवनमा पुरा हुन्छ प्रियहरू। किन अगमबानी पुरा भएन त? किन हामी त्यो ठाउँमा आएर नि हाम्रो जीवनलाई तयारी पारेनौँ। सुन्नुहोस्, एउटा गतिलो घटना भनिदिन्छु म। म हिजो अस्ति भर्खर मिरिकमा बाइबल स्कुलमा थिएँ, म पढाउन आएँ, म बसेँ। मेरो टपिक मैले त्यहाँ पढाउनु पर्ने चाहिँ इन्टिमेसी र अनोइन्टिङ हो। म बोल्न रेडी, दुईवटा टपिकमा रफ्तार बोल्नुपर्छ। म बसेँ। अनि मैले त्यो स्टुडेन्ट त्यहाँ 30 जना रहेछ, यस्तो भित्तामा चाहिँ एलटिटिआई पास्टर नारायण गुरुले चलाउँदै गरेको एलटिटिआईको कुरा गर्दैछु म। हिजो अस्ति भर्खरको कुरा, थुप्दैन कहिले पो हामी आएको त, कुन बार हो? 2 दिन अगाडि। ओके, 2 दिन अगाडि कुरा गर्दैछु है। तपाईँले पत्यायो भने चाहिँ राम्रै कुरा हो, पत्याएन भने ठिकै छ। म क्लासमा पसेँ अनि प्रार्थना गर्न तयारी भयो। मैले भने, नानी औ त्यो ढुकुमुकु नखेला न, चुप लाएर बस ल, अब लन्च हुन आँटेको छ। सुन्नुहोस् है, पवित्र आत्मा आउनुहोस्, म तपाईँलाई welcome गर्छु भनेर प्रार्थना गर्न थालेँ। साँच्चै प्रभुको उपस्थिति आयो क्लासरुममा। अनि मैले भने, प्रभुको आत्माले उपस्थितिलाई म महसुस गर्दैछु, प्रभुको शक्ति बढेर जाँदैछ, म यसरी नै बोल्दैछु। कतिजनाको जीवन देख्न दिनुभयो प्रभुले। अनि मैले बोलाएँ, तिमीहरूको जीवनमा यो कुरा छ, यो कुरा छ, यो कुरा छ, प्रभुले देख्न दिँदैछ, आऊ अगाडि। साँच्चै आया स्टुडेन्टहरू इमान्दार रहेछ, प्रार्थना गरिदिँदै थिए। त्यो प्रभुको उपस्थिति अझ तीव्र गतिमा बढेर गयो। अझै मैले भन्दैछु, अझ प्रभुको उपस्थिति बढेर आयो। प्रभुले मलाई यो कुरा देखाउँदै हुनुहुन्छ। त्यो व्यक्ति पनि आयो, म प्रार्थना गर्दैछु। अनि एउटा लेडी रहेछ कुनामा गरेर कराउन थाले, छाउरा कुकुर जस्तै। सुन्नुहोस्, मेरो पाला गएको, मैले सोधेँ पहिला, त्यो दिदी चाहिँ प्रार्थना गर्न आएको हो भने हो। मैले फिलिप सरको वाइफ बुहारीलाई लगेर गएँ, छेउमा उभिएँ, त्यो लेडीको टाउकोमा हात राखेँ मैले, भूतात्मा छोड्दै। त्यो लेडी चेयरबाट भुइँमा लड्यो। भुइँमा लडेर मैले सोधेँ, को होस् त? म तँलाई पवित्र आत्माको आगोले जलाउँछु। बोक्सी भनेर कराएँ। सुन्नुहोस् है, बोक्सी छक्क परे, निस्की, म तँलाई पवित्र आत्मा छ, नगर नगर, मलाई पोल्यो नगर भन्दैछ। त्यहाँदेखि म उसलाई डाँट्दैछु, प्रार्थना गर्दैछु। उसले के भने याद छ? मैले भने, किन चाहिँ बसिस् यो लेडीमाथि, किन दुःख दिएको? उसले के भन्यो? त्यो बोक्सी विद्याको आत्माले, होइन, यो एउटा चर्चदेखि अर्को चर्चमा जाँदैछ, हाम्रो चर्च छोडेर जाँदैछ। सुन्नुहोस् है, म चर्चको कुरा गर्दैछु आज। छक्कै परे, अरे वाह, मैले थुप्रो सेवकाईमा देखेको छु, यस्तो सेवकाईमा बोक्सीहरू आएर नि सेवकाई रोक्नलाई आएको पनि देखेको छु। त्यो घटना यहीँ राङमाङमै भएको, अन्त बोक्सी लाज पनि भएको छ फेरि, यहाँबाट डाँट्दिएको बोक्सी त्यहाँ फ्ल्याट पक्री भने मेरो पालो ऊ त्यही हो भनेर। मजा आउँछ कोही बेला प्रभु काम गर्नु। अनि त्यो लेडीलाई मैले सोधेँ, हाम्रो चर्च छोडेर, अरे त्यो बोक्सी विद्या भएको चाहिँ कस्तो चर्च? हाम्रो छ नि प्रार्थनाको दल छ। सुन्नुहोस् है, आज ध्यान दिनुहोस्, प्रार्थनाको दल रहेछ, तर उनीहरू प्रार्थनाको नाममा चाहिँ नि बोक्सी विद्यालाई चलाइरहेछ। भूत आत्माले ग्रसित छ उनीहरूभित्र। अनि उसले के भने भन्नुहोस् त, यो चाहिँ हाम्रो चर्चबाट अर्को चर्चमा जाँदैछ। हाम्रो चाहिँ सानो छ, यो चाहिँ ठुलोमा जाँदैछ, यसलाई रोक्दैछु म। अनि मैले छोडिदिएको छु, उतालाई पवित्र आत्माको आगोले जलाउँदैछु। जब त्यो लेडी छुटकारा पाई, म उसँग बात मार्दै थिएँ। उसले मलाई भने, हामी 4-5 जना छौँ प्रार्थना गर्ने, तर कहिले पनि त्यहाँबाट वृद्धि भएन। तर आज मलाई थाहा भयो, त्यो त बोक्सी विद्याले काम गरेको रहेछ। सम्झिनुहोस् कि चर्च हाम्रो प्रार्थनाको ठाउँ चाहिँ बोक्सी विद्या चल्ने ठाउँ हो त? मैले टाढोको कुरा गरिनँ, मैले हावा दिएको होइन, म यही पहाडको कुरा गर्दैछु। किन चाहिँ आत्माको कुरा भएन? किन याद छ? कम्प्रोमाइज गर्यो, पापसँग खेल्यो, अधर्मलाई इन्कार गरेन, पापलाई पाप भनेर प्रचार गर्न सकेन, क्षमा दिने कुरालाई प्रचार गर्न सकेन। त्यसले गर्दा के भयो? पापले काम गर्यो। तर मेरो प्रियहरू, यो चाहिँ आज गुड फ्राइडेमा प्रभुले जुन रगत बगाउनु भयो आजभन्दा 2000 वर्ष अगाडि, यो रगत आज आलो छ, यो रगत आज आलो छ। अनि बाइबलले यो कुरा भन्छ, पहिले यूहन्ना 1:7 पद अनि म 9 पदलाई पढ्दैछु। मसित पल्टाउन सक्दैन तपाईँको वचनमा हेर्नु, बाइबलले के लेखेको छ हेर्नुहोस्। तर उहाँ ज्योतिमा हुनुभयो चाहिँ हामी पनि ज्योतिमा हेर्छौँ भने त्यो एक अर्काको हाम्रो सङ्गति हुन्छ। उहाँको पुत्र येशूको रगतले हामीलाई सब पापबाट शुद्ध पार्छ। 9 पद, यदि हामीले आफ्नो पाप स्वीकार गर्यौँ भने उहाँले हाम्रो पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। चर्च, आज टाइम आएको छ त्यो रगतलाई चलाउने। चर्च, अब टाइम आएको छ क्रुसको फेदमा आउने। चर्च, अब टाइम आएको छ अधर्मको कुरालाई त्याग्ने। चर्च, अब टाइम आएको छ ढोङ्गीपनलाई फ्याँकिदिने। चर्च, अब टाइम आएको छ सांसारिक कुरादेखि अलग हुने टाइम आएको छ। संसारको मिलावटी थोकदेखि अलग हुने टाइम आएको छ। कुरा बुझ्दै हुनुहुन्छ? यो तपाईँको चोइस हो। तपाईँ निक्लिनु भएन भने नि यो 2:28 पुरा हुँदैन। किन हरेक अगमबानी पुरा हुँदैछ, यो 2:28 किन पुरा भएन? ठिक मान्छे ठिक ठाउँमा नउभिएको कारणले गर्दाखेरि। एलीको घरानामा सबै छ, पुजारी छ, रीतिथिति चलिरहेको छ, गलत काम पनि भइरहेको छ उफ्रिने विनाशबाट। परमप्रभु बोल्न सक्नु भएन। तर एउटा नयाँ पुस्ताको केटा पवित्र छ, परमेश्वरको ठाउँमा उभिएको छ। परमप्रभु परमेश्वर त्यो सानो केटासँग बोल्न सक्नुभयो अनि इजरायलको अगमवक्ता बनाए। म आज आत्मामा यही कुरालाई महसुस गर्दैछु। आज प्रभुले यो ठाउँमा त्यो काम गर्न चाहनुहुन्छ, जुन व्यक्ति चाहिँ तयार हुन्छ। मेरो प्रियहरू, आफ्नो आँखालाई बन्द।